तपाईँहरूले के लगाउनु भएको
यहाँ आउनु।
ले भयो
यही मलाई पिट्नलाई? भन्नु त भन्छ चप्पलले हान्छु मेरो सम्झिनेले,
कसले?
अर्काको छोरीलाई गर्यो भने के कस्तो हुन्छ?
मेरो सम्झिने। तपाईँहरू चाहिँ कारवाही गर्नुहोस्, निरपक्ष लिनुहोस्।
यहाँ आउनु, यहाँ आउनु,
तपाईँ चाहिँबाट पनि यो सही साबुत निकाल्नु सर।
एकछिन यहाँ सुन्नु, यहाँ आउनु, यहाँ आउनु।
यो हुनेवाला छैन। यो झुटो बोलेर सबै मेरो छोरालाई रोडमा ल्याएको छ।
यहाँ झुटो र झुटो हो कि के हो?
33-32 लाखको सम्पत्ति हजुर सबै लिइहालेको छ,
यता आउनु,
एकछिन यो कुरा हुन्छ कि, यो कुरा हुन्छ
हामीहरूसँग केही छैन। बुझ्नुभयो?
यता आउनु न तपाईँ।
के तपाईँहरू एकछिन त्यहाँ ए आमा, तपाईँ यहाँ झगडा गरेर के यो समस्याको समाधान हुन्छ?
यो झगडा गरेर हुन्छ?
हुँदैन।
चप्पलले हान्छ त?
झुटो बोल्छ सबै चिज, छोरालाई बोल्नु दिँदैन।
झुटो, उहाँले झुटो बोल्छ, छोराको नि
पनि
यसरी नै मलाई मार्न आउँथ्यो।
बोल्ने पालो आउँदैछ त,
झापाको मान्छे हो कि सर?
उसले भन्थ्यो तेरो म मर्डर गरिदिन्छु, यसको जिम्मेवार को लिन्छ मेरो?
छोराको नि पालो आउँदैछ त, छोराको नि पालो आउँदैछ त, होइन? ल ठिक छ।
उधर भन्छु काटिदिन्छु, मारिदिन्छु, गोली हानिदिन्छु, यसको मेरो जिम्मेवार कसले लिन्छ?
त्यस्तो
इधर लिन्छ?
कसले मार्ने, कसले मार्ने?
त्यस्तो मार्नु छ भने सबैको अगाडि मार।
पटक पटक धामस दिएको छ यहाँबाट सर मेरो छोरालाई, बुझ्नुभयो?
यदि मैले गल्ती गरेको छु भने मलाई सजाय गराउनुहोस्,
कसैले गर्दैन
हाम्रो सबै आउँदै थियो तर मैले नल्याएको।
तर मेरो पनि सत्य तथ्य छानबिन गर्नुहोस्।
एकछिन, हामी यहाँ कहाँ थियौँ भाइ?
नाटक।
तिमी 5 वर्ष कहाँ थियौ अरे? त्यहाँ देखाउँदैछौ।
अब सुरुको कुरा गरौँ
मसँग
एकछिन यहाँ आउनु,
उसलाई।
5 वर्ष उहाँ भन्नु सरासर झुट बोलिरहेछ।
यहाँ ल ल एकछिन, ल ठिक छ।
मेरो पासपोर्ट गएर हेर्नुहोस् मैले कहाँ थिएँ,
यहाँ सानो बोल्दा पनि हुन्छ।
कसरी मलाई कुट्न आउँछ?
ल ल ल ल कोही आउने होइन है।
बार बार मलाई यसरी मार्ने यो गरिरहेछ प्रयास।
ल ल ल ठिक छ भाइ, भाइ
भोलि पर्सि म मेरो के भयो भने जिम्मेवार को हुन्छ?
सुरुदेखि भन्नु
ल 5 वर्ष गरौँ न, 5 वर्ष तिमी कहाँ थियौ त्यो भनौँ न।
मेरो हजुर म देखाइदिन्छु। अब के भन्नु हजुरलाई?
एकछिन, हामी यो प्रत्यक्ष रेकर्ड छ, कसले के कतिखेर को ठुलो कुरा बोल्यो के गर्यो सबै हुन्छ होइन?
हजुर सबै हुन्छ।
सर, केही जान्दिनँ होइन, म केही पनि जान्दिनँ। यसलाई म अझै पनि माया गर्छु होइन, होइन अझै पनि म माया गर्छु उसलाई होइन।
माया त्यस्तो माया छ।
मेरो ससुरा बिचमा पर्छ नि, ऊ केहीको लागि होइन सर, त्यो सम्पत्तिको लागि हो,
हेर नि त,
ससुराको कुरै नगर्नु यहाँ अब।
त्यो सम्पत्तिको लागि हो। र मेरो श्रीमानको कुरा भन्नुहुन्छ नि, जिल्लामा
एकछिन,
कोही
चुप लाग्नु, मलाई
अब यहाँ
ससुरा आएन,
के म
एकछिन
ससुरासँग नि बस्दैन कोही,
कसैको कुरा सुन्दिनँ,
एकछिन ल ल भन्नु
सासूसँग नि बस्दैन,
म कसैको कुरा
भन्नु ल,
कोहीसँग बस्दैन यहाँ।
सुन्दिनँ सर।
एकछिन नबोल्नु न, एकछिन ल भन्नु।
मेरो बुढी म लान्छु।
हो कुरो यहाँ आउँछ क्या अब।
यहाँ सुन्नु सर, म के भन्छु भने जब जिल्लामा त्यो आइमाईलाई लिएर गइसक्यो, मिलापत भयो, त्यो आइमाईले के भन्यो भने उसको बाबाआमाले मेरो छोरी त्यत्तिकै आयो होइन, बालबच्चा पनि भइसक्यो, के मतलब छैन होइन, तिम्रो श्रीमान तिमी लैजाऊ होइन, सुध्रिन्छ भने उसले के भन्यो भने म मेरो जेठी बुढीनेरी बस्छु होइन, म लिएर जान्छु होइन, ऋण कर्जा जे जति थियो म बेचिदिन्छु, मुस्किल छैन।
तर अब हेर्नु
त्यहाँ अब त्यस कागज हुनु बित्तिकै भोलिपल्ट गएर उसले जग्गा पास गरेको बेचेको ऋणहरू तिरेको सर, 1 वर्ष 1.5 वर्षको कुरा हो यो होइन। अनि रह्यो अर्को कुरा के, चुप लाग्नु, चुप लाग्नु।
त्यो बाइक आउने, त्यो बाइक बेचेर सिद्ध्याएको त अनि कुन चाहिँ ऋण हो?
अहिले म दुनियाँदारी केही जान्दिनँ, धन सम्पत्तिले मान्छेलाई केही होइन, धन सम्पत्ति केही होइन।
के चुप लाग्नु? एकछिन नबोल्नु। न्याय भनेको सबको लागि बराबर हो, तिम्रै सुन्दैन, मेरो पनि सुन्नु पर्यो।
यसलाई म कमाएर 20 लाख दिन्छु सर, त्यो पहिला जस्तो बनोस्, पहिला जस्तो बनोस्।
के 20 लाख रुपियाँ दिन्छु
मेरो छोरीलाई डिप्रेसन हुन्छ, मेरो छोरा रुन्छ, मेरो छोराले अहिले 1 वर्षदेखि फोन गरेको थिएन सर, मेरो ससुरा छ नि 1
छोरी या सब छोराछोरी पढिरहेछ, सब भनिरहेको थियो त, हेर्नु नि त।
छोरी डिप्रेसनमा छ भने छोरीसँग कुरा गरेर
वर्षदेखि फोन गरेको थिएन।
छोरीसँग पनि गर्नु सक्नु,
म छोरीसँग कहिले केही कुरा गर्दिनँ म अहिले, मलाई कुरा गर्नु दिनु सर, मलाई न्याय कहीँ पनि पाएको छुइनँ।
होइन, अब यहाँ सुन्नु, अब यिनीहरूलाई
थानाले हारिसकेको हो, गाउँलेले हारिसकेको हो।
त्यही त छोरा भएपछि बुहारीको हुन्छ, छोरी भएपछि ज्वाइँको हुन्छ हो नि।
यसले मलाई तलाक दिएपछि मलाई यसको बाबुआमाले पनि कमाएर खुवाएन सर, घरबाट निकालिदियो।
अब त्यही भएर बाउआमा चाहिँ बरु अलिकति ब्याग्लै बस्ने हो। अब उनीहरू बुढाबुढी हुन् होइन,
तर ससुरालीमा किन बस्नु? मेरो घर छ त्यहीँनिर गएर बस्नु,
मलाई उसले इटहरीमै राखोस्, मलाई भाडामा राख्छ भने राखोस्, सँगै जे व्यापार बिजनेस गर्ने, तर यसले ड्राइभर पनि गर्नु दिन्न सर।
तर जग्गा चाहिँ फिर्ता पाऊँ।
म जे काम गर्छु त्यही सँगै सँगै गर्छु, बरु भिख मागेर खान्छु।
त्यस्तो हुँदैन। हेर्नु, यहाँ आउनु, यहाँ उठ्नु उठ्नु। अब यो
अनि दिएको छैन त।
कति पैसा
यहाँ बाहिर बाहिर बोलिरहेको छ, यता बोलाउनु न, कहाँ उता गएर उनीहरू नै कस्तो कस्तो गरिरहेछ दाइ।
सम्धि सम्धि यता यहाँ घोच्छ,
5 वर्षदेखि पनि पैसा खाएर बसेको
कसम खाउनु
यता तपाईँ यहाँ आउनु त, यता आउनु,
5 वर्षदेखि
यता यता।
उहाँ गाली गर्छ त त्यो पाछे। अनि मसँग गाली नगर्नु है, फेरि खेल्ने
छोरालाई सिकाएर दुईटा बिहा गर भन्ने।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ आउनु।
हो भने खेलिहाल कि मलाई मारिदेऊ।
होइन त्यो सम्धि सम्धि त्यस्तो
त्यो गाली चाहिँ नगर नि फेरि।
सम्धि सम्धि यहाँ सम्धि सम्धि पर्ने होइन है।
तपाईँ सम्धि सम्धि त्यस्तो गर्नु पाउँछ?
होस गर, हाइट ओपन हो के
सम्धि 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 त्यस्तो बाँच्नुहुन्छ अब तपाईँहरू? सम्धि सम्धि
होइन, गाली गर्छ सर, म त्यहाँ
हो, म राख्छु,
होइन, त्यसरी गाली गर्नु हुँदैन, गाली
उभिरहेको छु, मलाई गाली गर्छ।
लगभग गरेकै छु।
गर्नु हुँदैन, यहाँ मिल्नुको लागि।
7 वर्षको तलब यसले खाएको छ, जग्गामा पैसा हालेको छ भन्छ, दिएको छैन।
एकछिन एकछिन, श्रीमतीलाई के गर्ने अब? एकछिन एकछिन, यहाँ तपाईँ अब कोही नबोल्नु है। त्यो एकछिन, जिन्दगी यो दुईजनाले बिताउने हो, बाबाआमाले होइन है।
सुरुदेखि उसलाई भन्नु बोल्नुलाई।
पहिलो कुरा म भनिदिन्छु होइन।
सम्धिसँग नझगडा नगर्नु है।
हजुर हजुर हजुर
यो सम्धि सम्धिना तपाईँहरू भोलि यिनीहरू बुढाबुढी मिल्छ, तपाईँहरू सम्धि सम्धिना चाहिँ के यही हो?
हजुर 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 हजुर।
के गर्ने बुढीलाई,
मेरो बुढी हो, म राख्छु।
के गर्ने तपाईँ?
त्यो आइमाईलाई छोड्छ, सब चिज छोड्छ भने जस्तो पहिला बाबुआमाले जग्गा जमिन बेचेर मनेर इटहरीमा बसेको थियो, मैनेरी बस्नु पर्यो, मलाई विश्वास हुनु पर्यो नि।
अँ अँ
चिया बेचौँ कि भाडामा जाउँ, जेसुकै गरौँ, दुईजना मिलेर कमाउने खाने, जहाँ जान्छ त्यही जान्छ। एकछिन छोड्दिनँ सर मेरो बुढालाई,
एकछिन म एकछिन, एक मिनट।
लाने?
म एकछिन छोड्दिनँ।
उहाँले भन्नुभएको नि त, उहाँको राय उहाँ होइन।
इटहरीमा जहाँ बनाएर बसेको थियो 8 वर्षदेखि होइन, त्यही बस्नु पर्यो, त्यही बस्नु।
अब मेरो चाहिँ सुन्नु, जुन मेरो जग्गा छ त्यो मेरो छोराछोरीको नाबालिग भनेर त्यो पास हुनु पर्यो सर, फर्स्ट अफ अल। र दोस्रो कुरा हुन्छ सर, दोस्रो कुरा रह्यो के कि मैले 6-7 वर्ष कमाएर उसको त्यो नाम
त्यो त हुन्छ, तुरुन्तै हुन्छ, हुन्छ। त्यो कसको नाममा छ अहिले? अँ त्यो जग्गा
ऋण गरेर कसले तिर्छ सर? ऋण गरेर,
ऋण कति छ? ऋण कति छ?
बोल्न चाहिँ देऊ न एकपति।
ऋण 10 लाख छ, ऋण 10 लाख छ।
एकछिन यहाँ बसेर बस्नु नि, यहाँ बसेर बोल्नु न।
उसले छोडेर भाग्दाखेरि मजबुरीमा मैले जग्गा बेचेर मैले तिरेको 20 लाख मैले बेचेर हिँड्नु पहिला सबै छ त्यो गाउँको मान्छेहरू।
त्यो बेचेको के गरेको त्यो थाहा छैन।
ओके, एकछिन एकछिन एकछिन, यहाँ बस्नु।
बेचेको मैले
अब कुरा यहाँ आउँछ यतै त्यो।
ऋण गरेर भागेको, मोटरसाइकलहरूको सबै ऋण गरेर भागेको सर त्यतिखेर।
ओके, बिस्तारै बोल्नु है। ओके, बिस्तारै बोल्नु। अब ऋण कति छ?
ऋण अहिले 10-12 लाख रुपियाँ छ। अहिले मैले त्यो जग्गा बेचेर बेचेको।
त्यो एकछिन एकछिन न, एकछिन बिस्तारै बोल्नु। ऋण कति? मैले जे सोध्छु नि त्यति मात्रै भन्नु।
हजुर हजुर, ऋण 10-12 लाख थियो होइन।
ऋण 10-12 लाख छ। अँ अँ
उसलाई के भने त्यो आइमे आयो नि सर, त्यो आइमे आयो नि, त्यसको बाबाले म लान्छु भन नि। मैले भने मेरो श्रीमान म के गरेँ, म छोड्दिनँ, किन छोड्छु म होइन, मेरो दुईवटा बच्चा छ, म किन छोड्नु। उसको बाबाले के भने उसको बुढा छ होइन, उसको त्यो घरमा 12 वर्षको छोरी छ, तिम्रो श्रीमान तिमी लैजाऊ, कागजै छ सर, प्रुफै छ मलाई, तिम्रो होइन, त्यो श्रीमान तिमीले लैजाऊ होइन, श्रीमान त तिमीले लैजाऊ
खोइ कागज हेरौँ त।
अनि यहाँ सुन्नु,
होइन।
अनि त्यो ऋणको कागज पनि देखाउनु।
म अलिकति त्यो
सुन्नु सुन्नु,
कोसँग ऋण लिनु भएको थियो?
निकाल्दै गर्नु, तपाईँ नबोल्नु, म अलिकति सोध्छु उहाँलाई।
हजुर
अनि उसलाई लान्छु
अब एकछिन,
उहाँले चाहिँ भन्नुभयो होइन,
भनेपछि अनि को त सर, अनि लान्छु
अब यहाँ सुन्नु, तपाईँको
मलाई त बोल्न दिनु न।
भनेपछि अनि मैले त्यो ऋण तिरेको।
गल्ती के छ भने अब यहाँ नेपाल सरकारले त दुईजना
दुईजना मिलेर बेचेको सर,
छैन, बेचेको छैन
एकछिन एकछिन
मैले
दुईजना मिलेर बेचेको,
होइन, यहाँ सुन्नु, होइन त्यो होइन,
बेचेकै छैन मिलेर
मिलेर बेचेको छैन। कसले साइन गर्नुभएको हिँड्नु न, प्रुफै छ
त्यो होइन, विवाह जेठी
साइनमा।
साइनमा।
कान्छी राख्नु त दिँदैन होला।
झुटो बोल्दिनँ।
उहाँले के भन्नुभयो भने दाइ, उहाँले
होइन नबोल्नु भन्नु त सर, उहाँलाई नबोल्नु भन्नु,
एकछिन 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 एकछिन
भनिरहेछन् 10 लाख म के गर्यो,
कसरी बेचेको भन्नु त,
एकछिन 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 एकछिन, यहाँ सुन्नु, यहाँ सुन्नु।
यिनीहरू सब पुरा फ्यामिलीले बेच्यो होला, अलग्गै कुरा हो।
त्यो जग्गा बेचेको तपाईँलाई नडाँटी भन्नु।
हजुर
बेचेको?
जग्गा उसले भन्यो, यता आउनु न तपाईँ चाहिँ।
अलिक क्यामेरा छोड्नु।
हजुर हजुर, ऊ गर्छ नि उसले,
जग्गा भने त छोड्नु न त्यो कुरा,
म गर्छु।
ऊ गर्दैन, ऊ गर्छु
गरोस् कि नगरोस् होइन,
यसरी नै मलाई
भन्दैछ, गर्छु
त्यो
कुट्थ्यो पागलो पागलो
भन्दैछ,
त्यो त्यो त्योतिर
सोध्दै, म सबै
गर्दैछ।
नजाने क्या।
प्रुफ दिन्छु हजुरलाई।
हेर्नु
अहिले छोराले के भन्नु, बिहे गरेको छुइनँ, बाउले सरासर भन न, नानी छ बच्चा छ, झुट बोलेन।
तपाईँले पनि झुट बोल्नुभयो कि बुवाले सही कुरा गरौँ,
झुटको कुरा होइन सर, झुटको कुरा
होइन, यस्तो भएछ, भाइले
अनि तपाईँले अनि किन
होइन, म तपाईँलाई भनिरहेको थिएँ सुरुदेखि।
बिहे गरेन तर केटी चाहिँ थिएछ होइन, के लभ परेको थियो?
ल उहाँले अब मैले भनेको थिएँ नि,
यता आउनु, यहाँ आउनु अलि, अलि यता आउनु यहाँ,
अब कोही नबोल, छोरा बोलोस्।
उहाँले के अरे 5 वर्षदेखि लापत्ता होइन।
ए अलि यता आउनु तपाईँ।
म 5 वर्ष कहाँ थिएँ भने मेरो पासपोर्टमा मेरो स्ट्याम्प लागेको छ।
मेरो बुढालाई बिगारेर कमाइ खान्छु भनेर मेरो बुढालाई
एकछिन एकछिन, 5 वर्ष तपाईँ विदेशमा हुनुहुन्थ्यो।
5 वर्ष भन्नाले तपाईँको 5 वर्ष उहाँ भन्नुभयो नि, 1 वर्षको यता गेप, 1 वर्ष त तपाईँ यता छोडिदिनु, 4 वर्ष।
हो, छोडिदियो।
4 वर्षदेखि कहाँ थियो भने मेरो पासपोर्टमा स्ट्याम्प छ कि छैन भने मेरो पासपोर्टमा हेर्दा हुन्छ तपाईँले।
त मनेरी थिएन नि त, कहाँ थियो सर?
एकछिन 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 न, हेरौँ न।
उहाँले के भन्नुभएको सम्पर्कविहीन, यहाँ 5 वर्षको मेरो के अरे यहाँ स्ट्याम्प लागेको छ, गएको इन्टर आएको सबै यहाँ छ, हजुरलाई म
ल ल,
खै हेरौँ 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 त,
देखाइदिन्छु।
त मैले त्यतै भनेको छु नि,
एकछिन न, एकछिन हेरौँ न।
5 वर्ष किन भनेको, विदेश गएको मान्छे सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
म झुटो बोल्दिनँ पनि। तपाईँहरू अहिले गोली हानिदिनु, म मर्न तयार छु। झुटो बोल्दिनँ म, र झुटो
ल ल ल ल ल ल ल ल,
एकछिन एकछिन,
बोल्नेलाई छोडिदिन्छु।
ल नि
यहाँ हेरौँ, यहाँ 5 वर्ष कहाँ छ तपाईँ बसेको?
एकछिन है सर, म हजुरलाई
मलाई नसोधेखेर जाँदाखेरिको हो यो।
तपाईँलाई नसोधिकन। ओके, श्रीमतीलाई एकछिन पहिला हेर्नु, पहिला प्रमाण त हेरौँ होइन, प्रमाण हेरौँ है पहिला।
विदेशमा। हजुर,
हामी उहाँ विदेश गएको नगएको हामी प्रमाण हेर्दैछौँ।
हजुर सर,
हेर्नु न,
उताको लाइसेन्सहरू केही छ भने त्यो देखाउँदा पनि हुन्छ।
सर मसँग त के भन्नु, म
ड्राइभर मान्छे होइन तपाईँ? के ड्राइभिङमै जानुभएको?
हजुर म हेभी ट्रान्सपोर्ट ड्राइभर हो, अल साउदीको मैले
ड्राइभिङमै जान्छ।
ए हो रहेछ है, साउदीको लाइसेन्स यो त ओरिजिनल हो,
अहिलेसम्म भेलिड छ सर, हेर्नु
2027सम्म रहेछ एक्सपायर होइन।
भेलिड छ।
अनि कमाइ त राम्रै गऱ्यो होला त, ड्राइभिङमा त राम्रै हुन्छ त।
पैसा कमाएँ नि 9-10 वर्ष कमाएको सबै यसको बाउ आमाले सबै मतलब यो गरेको छ,
रिकर्ड राख्नु भन्नु, कसम पनि होइन, यो झुट
यो गरे
कमाएर दिएको छु।
बोलिरहेको छ सर।
एकछिन न, एकछिन न, के गर्यो?
रिकर्ड राख्नु भन्नु, मलाई पठाएको
एकछिन एकछिन
रेकर्ड होइन, म सब थोक
सबै रिकर्ड राख्नु, र कहाँ कहाँ आइमालाई पैसा पठाएर बाबाआमालाई कति पैसा पठाएर सबै रिकर्ड लगाउनु, सबै रिकर्ड
सबै सबै हो।
ओके, अब सुन्नु, जग्गा भनेको तपाईँको श्रीमतीले ऋण तिर्न बेची होइन, तपाईँ आएर साइन गर्नुभयो जग्गामा, त्यो तपाईँको नाममा थियो?
राख्नु।
कसको नाममा थियो?
दुईजनाकै नाममा थियो।
दुईजनाको नाममा थियो।
दुईजनाले।
एकछिन, अब यहाँ कुरा आउँछ, दुईजनाको नाममा भएको जग्गा न तपाईँले एक्लै बेच्न सक्नुहुन्छ न उहाँले एक्लै बेच्न सक्नुहुन्छ, दुईजनाकै सहमतिमा मात्रै बेचिने हो।
सही कुरा।
यो कुरा क्लियर हो है। त्यो जग्गा बेच्यो, कति पैसा तिर्यो?
मैले त्यो जग्गा भनेको जति ऋणहरू थियो उसले छोडेर गएको होइन, 5 वर्षमा खर्च पानी नदिएको होइन सर।
अँ अँ अँ
अनि उसले नानी पढाएको, अनि त्यो के भन्छ उसले बाइक साइक छोडेर भागेको नि त, अहिले भन्नु हुँदैछ नि बुवा, चाबी खोसेर उसलाई किनिदिएको थियो नि त यहाँनिर 5 लाखको गाडी, स्कुलको मैले 5-6 वर्षदेखि के खर्चहरू वर्ष दिएको थिएन सर, जम्मा मैले 20 लाखमा दुईजना
हो, ए अँ अँ
पथरे गाडी पल्सर थियो हौ,
भएर साइक बेचेको
कत्रो गाडी पल्सर थियो। ओके,
उसको नाममा मैले बाइक दिइरहेको
बेचेको
मोटरबाट
थिएँ, उसको
उसको नाममा
थाहा भइहाल्छ।
भाइलाई दिएको। यहाँ हेर्नु, उहाँ यसको
ठिक छ त।
बेचिसकेको हामीले त्यो
फोटो नै हेर्नु, यहाँ हेर्नु,
सही बोल्नु न हौ, सही बोल्नु।
पहिला बेची दुईजना बुढाबुढी बस्ने भनेको ऋण बेचिदिने, तिमी नजाऊ होइन, म गल्ती गर्दिनँ, ऋण
बेचेको होइन, त्यही बेलाको कुरा हो।
एकछिन, ए यो
तिरौँ ढुक्क हुन्छ भनेर।
यहाँ हेर्नु, उहाँको नाममा बाइक थियो,
बाइक,
यो
उहाँको
बाइक तपाईँको
बेचे।
बाइक
नाममा थियो। एकछिन, अब यो पनि ठुलो गल्ती हो, हेर्नु तपाईँ।
उहाँको नाममा बाइक दिएको छु।
एकछिन एकछिन एकछिन, म त भन्छु सवारी साधनको गल्ती।
हजुर हजुर
यो बाइक तपाईँको नाममा थियो।
हजुर, यसले ऋण गरेर भागेको थियो।
यहाँ हेर्नुहोस्
एकछिन न, तपाईँले चाहिँ किन तपाईँको नाममा निकाल्नु बाइक?
हजुर हजुर, उसले भन म विदेश जान्छु होइन, उसले नै भनेको हालेको सर, उसले फसाउनुले हालेको सर, कसम मेरो बालबच्चाको कसम भनेको।
तपाईँले कुदाउने हो र?
उसले के भन्यो भने उसले, म झुटो बोल्दिनँ सर, त मलाई जेलमा 3वटा बाइक मेरो नाममा थियो सर,
के बाल
अनि किन तिनवटा बाइक चाहिँ?
3वटा उसले राखेको, म विदेश जान्छु तिमी बेचेर ऋण तिर्नु भनेर त्यस्तो गरेर फसाएको मलाई हर चिजमा।
ए यो 220 पनि हो, यो पनि
ए अँ
उसले सबै बेचाएको, बुढाबुढीसँगै हुँदाखेरि
गाडी बेचेको हो, यसको पनि म तपाईँको बिल बुकको फोटोकपी देखाउन सक्छु।
ओके, अब यहाँ छ त्यो गाडी तपाईँले श्रीमतीको नाममा पास गरिदिएको होइन?
सिग्नेचर छ। ए अँ गरेको
हजुर,
गरिदिएको नि
प्याकेज सिधै छ।
छुट्टीमा आउँथेँ, छुट्टी हजुर कि म भोलि पर्सि छुट्टीबाट आएपछि अनि म गएपछि त म अब त्यो बेच्न सकिँदैन, अनि त्यहाँदेखि चाहिँ मैले त्यो
कि किन? ओके, एकछिन एकछिन, किन गरिदिएको? किन गरिदिएको? होइन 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 होइन, हो बेच भनेर तपाईँले श्रीमतीको
अँ बेचेर
राख, अलि केही यताउति मेन्टेन गर्नु छ भने राख्नु, अनि अरू पैसा खातामा राखिदिनु भनेर मैले उसलाई उसको नाममा दिएको भनेर मैले उसलाई
नाममा। अँ अनि त ओके, कतिमा बेच्नुभयो जग्गा?
त्यो बाइक त्यो मैले भनेको 4 लाखमा बेचेको होइन सर।
ए बाइक दुई कतिवटा बाइक?
त्यो त पहिलादेखि बेच्दा ऋण गर्दै भएको थियो नि त सर, त्यो त 10-15 वर्षदेखि यही कहानी
सबै डेट मिति सबै हुन्छ क्या सर।
ओके, एकछिन, ऋण गर्दा अघिदेखि उहाँले भन्नुभयो कि ऋण गर्दै भाग्यो।
हो। 10 ऋण खालि गर्छ सर, ऋण
के ऋण गर्दै भाग्नुभयो त तपाईँले?
बाइक बेच नकमाउने
ऋण मैले केही गरेको छैन, बाइकहरू उसकै नाममा उसैले बेचेको हो।
होइन हो कि त्योभन्दा के को ऋण चाहिँ के थियो?
ऋण गर्थ्यो। ऋण भनेको विदेश गएपछि पैसा नतिर्ने, 4 लाख 5 लाख भने सबै झुट बोल्दैछ।
ऋणको के होइन, जति स्कुलमा जति फिस हुन्थ्यो नि
हेर्नु सर, सुन्नु यहाँ मेरो कुरा,
एकछिन एकछिन एकछिन
मैले घर बनाइदिएको हो मैले
एकछिन यताको कुरा सुनौँ न, हो
यहाँ सुन्नु,
उहाँको माइतोमा
कि? एकछिन
यहाँ सुन्नु,
कि बस्छ भने सुखीले बस्छ भनेर।
एकछिन एकछिन, यहाँ यता यता आउनु न, तपाईँ चाहिँ यता आउनु न, यता एकछिन एकछिन
उसले सरासर झुट बोल्दैछ। यहाँ सुन्नु, के भयो भने मलाई बस्नु
सुर्की अनि माइतीमा घर छैन
एकछिन
दियो, बोल्नु दिनुहुन्छ?
के भन्छ, माइतीमा घर
बोल्नु
मलाई बोल्नु।
एकछिन
कसले बनाएको हो?
एकछिन बोल्नु।
एकछिन एकछिन भाइ, एकछिन बोल्नु
झुटको जित हुँदैन, बरु मेरो जान जाओस्, सच्चाइ आउनु पर्यो यहाँनिर,
जानको कुरा होइन क्या, त्यहाँनिर को छ त्यहाँनिर
सच्चै हो। एकछिन एकछिन यहाँ सुन्नु न,
सच्चाइ आउनु पर्यो, सच्चाइ आउनु पर्यो, सच्चाइ।
घर बनाएको कसले बनाइदिएको हो?
एकछिन
अब के हुन्छ फुनल फाइनल, त्यो आइमाईलाई जति पैसा खाए 5 वर्षमा
एकछिन न हो,
यहाँ सरले के
त्यो सबै
एकछिन न एकछिन न
भनिरहनु?
मलाई चाहियो अब।
एकछिन न एकछिन न, आइमाईको कुरा एकछिनमा, जबसम्म तपाईँको श्रीमती छ त्यो अरू आइमाईको नो एन्ट्री हो, यो क्लियर हो
ए मेरो ससुराल
सही हो, सही कुरा
होइन?
राखेको थियो सर, घरमा बन्द गरेर राखेको थियो
हो।
ए तरिका तपाईँ चुप लाग्नु न हौ, अहिले त बन्द राख गरेर हुन्छ अहिलेको जमानामा गाउँमा।
बाइक दिए राखेको थियो, गाउँदेखि लुकाएर हिँड्नु, गाउँमै प्रुफ देखाइदिन्छु म।
ए भगवान्, तपाईँ एकछिन न, म भन्दैछु यो ऋण के कारणले भयो कुरा यहाँ आउँछ।
ऋण उहाँ भनेको उहाँ नै बोल्नु नभन्नु, मेरो ससुराल भन्नु साइड लाग्नु, मेरो बाबामा साइड छ नि होइन, नबोल्नु भन्नु।
अँ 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 अँ
उसले बाइकमा गएर 2 दिन चलाउने, आज यो मन पर्यो अर्को लिने, अर्को मन पर्यो अर्को लिने होइन, अर्को मन पर्यो अर्को मलाई फुस्लाउने। अहिले पनि 3 दिनदेखि मलाई फुस्लाइरहेको थियो।
के हो फुस्लायो भनेको?
उसले मलाई ब्ल्याकमेल गर्ने, मतलब उसले मलाई कस्तो फकाइरहेको छ 4 दिनदेखि, तिमी अलिअलि पैसा मिल्छ भने भन, कसम भनेको, मेरो बालबच्चा कसम भनेको। म त्यो रेकर्ड पनि छ मसँग, पर्खिनु न।
रेकर्ड छ? खोइ रेकर्ड निकाल्नु, निकाल्नु
खै निकाल्नु त,
उसले के भनेको छ, तिम्रो बालबच्चा रेट के भनेको छ भने तिम्रो बालबच्चा पनि अलिअलि पैसा मिल्छ, मैले के गर्दो रहेछ, के गर्नुहुन्छ, कति कमाएर राख्नु भएको छ र भनेर भनेको।
रेकर्ड निकाल्नु।
भन्न त्यो बालबच्चा के भन्छ अलिअलि पैसा दिएर मिल्छ भने भन्न। मैले भने हिजो आज त्यो आइमाईको नाममा नागरिकता निकाल्नु, मेरो ससुराले त्यो छेउको जग्गा बेचेको छ, म सबै सम्पत्ति अब खोजी नीति गर्छु म।
मसँग नि रेकर्ड छ, तिमीले बोलेको पनि मसँग नि रेकर्ड छ।
यता गरौँ न, यता हो कि तपाईँले पाउनुहुन्छ, यो तपाईँको अधिकार भनेको उसको चाहिँ
त्यो जग्गा साइडको जग्गा कसलाई बेच्नु पास गरेको छ त्यो सबै हुनु पर्यो अब।
पाउनुहुन्छ तपाईँले, पाउनुहुन्छ।
हड्डी घोटेर खानु पनि पाउनुहुन्छ के, यो कुरा हामीलाई थाहा छ, बुझ्नुभयो नि
सही कुरा,
हिजो आज जग्गा पास भएको छ त छानबिन गर्नु भन्नु मेरो ससुरालाई।
होइन? तर त्यो अधिकार त तपाईँको अधिकार हो,
पाउँछ पाउँछ पाउँछ।
ल
त्यो बच्चाहरू पनि छ होइन?
हेर्नु
यहाँ हेर्नु सर,
तर
कति वर्षको कुरा हो, हेर्नु कति वर्षको,
सर क्यामेरा फोकस गर्नु, यहाँ हेर्नुहोस्
खै यहाँ हेर न,
हेर्नु, देखाउनु
तपाईँहरू।
के हो त्यो?
देखाउनु
उसले भनिरहेछ 5 वर्षदेखि कहाँ गएको रहेछ। 5 वर्षभित्र मैले उसलाई बाइक बेचेको, सब थोक गरेको रेकर्ड छँदैछ।
ए छँदैछ त नि।
यहाँ स्ट्याम्प पनि हेर्नुहोस्, यहाँ मेरो पासपोर्ट म कहाँ गएको छु भने ऊ कसरी आरोप लगाउँछ म माथि।
होइन मैले हामीलाई थाहा भइसक्यो कि, थाहा भइसक्यो तपाईँ एकछिन एकछिन, तपाईँ थाहा भइसक्यो, त्यो साउदीको लाइसेन्सले हामीलाई थाहा भइसक्यो, क्लियर होइन?
यहाँ हेर्नु कति यो भएको सब थोक, यहाँ हेर्नुहोस्।
तपाईँ 5 वर्ष साउदी हुनुहुन्थ्यो भन्ने कुरा
हजुर।
5 वर्ष होइन, 9-10 वर्षदेखि म गरिरहेको छु।
अनि सुन्नु न सर एउटा कुरा,
9-10 वर्षदेखि।
मैले कमाएको कहाँ यो गर्नु, सबैलाई उहाँ यो गरेको छु।
त्यो देखाउनु भन्नु न, मैले एउटा पैसा मेरो कति पैसा पठाएको छ सर?
ओके, तपाईँको नाम ओके, अब उहाँले म सोध्दिनँ, तपाईँलाई सोध्छु, उहाँले विदेश बसेर कति पैसा पठायो होला?
हजुर हजुर हजुर। सुन्नु म भन्छु, विदेश भनेकोले नानी जन्माइदेखि त 3 वर्ष सँगै जस्तो दुःख खपे पनि जेसुकै गरे पनि सर, मेरो ससुराले हेरिरहेको थियो, मेरो ससुराले हेरिरहेको थियो होइन।
अँ एकछिन एकछिन नबोल्नु है तपाईँहरू। अँ अँ अँ
मेरो 3टा नन्दा थियो, हेर्नु, मेरो 3टा नन्दाको 2टा नन्दाको मेरै उसले मलाई खर्च दिने, किन झुट बोल्नु, मलाई खर्च दिने। 3टै नन्दाको मेरो बुढा श्रीमान भएर ऊ मेरो ससुरा भएर 3टै नन्दाको बिहा शादी गरेको मलाई खर्च मात्रै आउँथ्यो सर। हेर्नु है, मलाई झुटो बोल्दिनँ,
त्यो त होइन, अब ऊ त अब जेठो छोरो होला होइन, त्यो गऱ्यो होला, ठिक छ, उसले एउटा जिम्मेवारी वहन गर्यो होइन, यसमा नराम्रो कसैको केही पनि छैन।
मैले कहिले उ गर्दिनँ होइन। गरो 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 म केही पनि छैन, मलाई पनि छैन आपत्ति।
उसले आफ्नो बहिनीहरूको बिहे गरिदिनु पाउँदैन?
म भाउजू भएर पनि नि उसलाई मैले यति सहायता गरेर मेरो त नन्दाहरूलाई मेरो साथी जस्तो भन्नुहोस् त मलाई, म मेरो छोरी जस्तो पालेको छु सर।
पाउँछ नि होइन? अँ
मेरो बिहे भनेको 18 वर्ष भयो अहिले होइन। आज म 14 वर्ष राम्रो थिएँ, आज म उसको बुहारी मेरो श्रीमानको बुढी म खराब भएँ होइन।
उसको र त्यसको होइन, आफ्नो
होइन
उहाँ तपाईँ
मुखको लवज
सुन्नु सुन्नु, म भनेको आज म खराब भएँ, यत्रो दिन त म खराब भएको थिइनँ, यत्रो दिन त म उ गरेको थिइनँ भन्नु पहिला मलाई यो कुरा, त्यो कुरा होइन।
भन्नुहुन्छ त्यो भन्नु, के भन्नु।
अहिलेको जस्तो बुहारी कान्छी बुहारी छ त।
यहाँ सुन्नु, कान्छी बुहारी छ नि 2 नम्बर ल्याएको छ नि, छोरालाई जाएर कुटो गरोस् त के, छोराले मेरो सासूलाई कुटेको छ सर त्यस्तो त।
अब एकछिन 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 एकछिन, टेन्सन नगर्नु एकछिन, तपाईँहरू एकछिन, एकछिन नबोल्नु है एकछिन है।
ए मेरो श्रीमान अरूको कुरा सुन्ने, चुप लाग्नु भन्नु।
त्यो कान्छी बुहारी यहाँ तपाईँ कुन भाइ?
जेठो
म जेठो दाइ हो।
जेठो। यहाँ जेठो बुहारीको यहाँ काण्ड यहाँ मिलाउनु बेला भएको छ यहाँ।
यहाँ सुन्नु।
ओके एकछिन, अब यहाँ तपाईँको चाहना अब हेर्नु, श्रीमान श्रीमती घर भइसकेपछि ऋण हुन्छ, पान हुन्छ, कहिले दिन लाग्छ, दशा लाग्छ होइन, झगडा झगडी पनि हुन्छ, अलिअलि कुटाकुट पनि हुन्छ होइन।
हजुर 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 हजुर, हुन्छ हुन्छ हुन्छ,
तर तपाईँहरू चाहिँ प्रहरीसम्मै जानुपर्ने, मुद्दासम्मै जानुपर्ने अवस्था पनि आएछ। कारण भाइले चाहिँ अलिकति के गल्ती गर्यो,
हजुर हजुर,
हजुर
ड्राइभरमा हिँड्यो, ड्राइभर मान्छे हो, झिल्के ड्राइभर त्यस्तै हो, केटीहरूले ए गरिदिन्छ होइन।
अलिकति त त्यस्तो त होइन, आफ्नो फोकस त आफ्नो काममा गर्छ कि त्यो गर्छ नि यार दाइ।
त्यो हो कि, तर अब यहाँ त कुरा यहाँ बुझ्यो नि त, के भने तिमी हेर्नु भाइ, तपाईँले के भयो, अर्को केटी तपाईँको जीवनमा एन्ट्री जब गर्यो नि तबदेखि नै यो कुरा चाहिँ
तपाईँ पनि
अँ हजुर हजुर हजुर,
गन्डागोल हुँदै आएछ होइन, नत्र त्योभन्दा अगाडि त राम्रो थियो। यसो सोच त एकचोटि, हो कि होइन?
यदि नि दाइ, यदि मेरो श्रीमती सुरुदेखि राम्रो भएको भए नि यो बुढाबुढीको सम्बन्ध किन मान्छे यो गरेको हुन्छ, नियम कानुन किन
म सबैदेखि राम्रो छु।
अरे बाबा त्यस्तो भन्दा यहाँ सुन्नु, यहाँ त्यस्तो भएको भए त तपाईँले डिभोर्सको प्रक्रियामा जाँदा हुन्थ्यो।
ल्याएको छ? सुन्नु नि त एक मिनट। हजुर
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 उहाँले त भन्दै त म श्रीमानसँग बस्छु भनेर होइन, जहाँ लान्छ म त्यहीँ जान्छु भनेर
अँ
हजुर
होइन। तपाईँले चाहिँ के लान सक्नुहुन्न त आफ्नो श्रीमतीलाई?
ल लान्छ नि, किन लाँदैन?
अनि कुरै सक्यो त फेरि।
हो लाने हो,
म लाने हो त नि, हिँड
यहाँ सुन्नु
लाने हो।
न घर।
पहिला मेरो कुरा,
तर म ससुरालीमा किन बस्नु? आफ्नो घर
अनि
यहाँ सुन्नु।
ससुरालीमा तपाईँ, ए बाबा तपाईँलाई
जुन जग्गा छ त्यो फिर्ता गरोस्, म त्यही घर बनाउँछु, म पाल्छु, बालबच्चा बुढी गर्छु, तर फिर्ता
ऊ कस्तो बोल्दैछ, कस्तो बोल्दैछ
ससुराली
गरोस् न मेरो जग्गा,
ऊ।
अहिले कसको नाम त्यो
त्यसैमा म गर्छु।
बेचिसकेको जग्गा सर,
बेचिसक।
कसले बेच्यो मलाई त केही थाहा छैन। तिमीले जिल्लामा गएर भने राजीनामा
आफैले बेचेको। हेर्नु रेकर्ड, जिल्लामा हिँड्नु, बेचिसकेको
ए
पास गरिदिएको हो,
छ, बेचिसकेको छ।
बाबा यहाँ सुन्नु, यहाँ यहाँ
उसले भन्छ म फेरि आफ्नो
यही खत्तम छ सर, यही
यहाँ
नाममा लिइहाल्छु भनेर भनेको हो।
खत्तम छ।
एकछिन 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 एकछिन, मैले भने अघि नै यो जग्गा एकछिन एकछिन न, यहाँ सुन्नु न, दुईजनाको नाममा जग्गा थियो।
कसको नाममा यो गरेको छ भने
उठ्नु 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 न, उठ्नु न, ए रिङ्गटा चल,
दुईजनाको नाम होइन, एकजनाको नाममा थियो।
मलाई उहाँलाई भन्नु होइन, मलाई यहाँ सुन्नु सर, एउटा कुरा 5 वर्षदेखिको कुरा हो, म दुनियाँदारी
तपाईँले बिस्तारै बोल्नु क्या। चाहिँ मुठीमै राखेर चाहिँ हक भने हक, मुत भने मुत, त्यस्तो गर्न पाइन्छ?
होइन होइन, यो कन्डिसन ठुलो छ कि सर।
मानसिक तनाव टर्चर धेरै दिएको
त्यो त
पाइँदैन पाइँदैन।
छ क्या दाइ। के मेरो पीडा कसले
उसले जानेको चाहिँ एकछिन न एकछिन,
यहाँ सुन्नु।
बुझ्छ?
उसले ए चुप लाग्नु न, ए चुप लाग्नु न हौ यात्रिका यार।
उसले त रोएर देखाउँछ दुनियाँलाई, मेरो मनको भित्र कसले बुझ्छ?
उसले जानेको के छ? ड्राइभिङ। ऊ के गर्छ? ड्राइभर गर्न काम गर्न जाँदो रहेछ, ओके न?
हजुर,
उसले सिकेको, उसले त्यो काम गर्न पायो, तपाईँलाई खर्च दिएर तपाईँले राख्न पायो नि।
हामी सँगै पहिला व्यापार बिजनेस गरेको नि सर, सँगै गरेको।
यहाँ सुन्नु, तपाईँलाई एकछिन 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 के उसलाई चाहिँ यहाँ सुन्नु न, तपाईँको कुरा कस्तो आउँदैछ भने नि, टोइलेट पनि सँगै जानुपर्ने, भात पनि
जौले टाढो टाढो गएपछि यो बिग्रेको। अब जान्छु सर,
एकछिन छोड्दैन।
सँगै जानुपर्ने, यस्तो गर्नुपर्ने।
अब त जान्छु,
त्यो त मायाले हो, उहाँले
तपाईँले
मायाले म जान्छु।
मायाले हो।
माया पनि एउटा ठाउँमा हुन्छ नि, के काम गर्दैन खुनु?
माया गर्नुभयो कि, तर यहाँ सुन्नु, अब एकछिन एकछिन एकछिन,
तपाईँ अनि फाल्टु ठाउँ जानु बित्तिकै कान्छी ल्याइहाल्दो रहेछ। अनि यहाँ सुन्नु,
त्यस्तो त होइन यार।
अब यो शङ्का गर्नुको
अर्को कुरो,
के मान्छे काम गर्न
कारण पनि नि,
यहाँ सुन्नु।
जाँदैन त?
यहाँ सुन्नु भाइ, एकछिन एकछिन, सो यो शङ्का गर्नुको, ए भाइ सुन्नु न, हो कि यो उहाँले यो शङ्का गर्नु माया बहुत गर्दो रहेछ होइन, उहाँले यो शङ्का गर्नुको कारण पनि मेरो बुढी चाहिँ के कारणले चाहिँ उसले चित्त दुखाउँदैछ, अनि मेरो बुढीले चाहिँ के कुरामा चाहिँ मसँग चाहिँ असन्तुष्ट छ र किन चाहिँ यसले मलाई यो व्यवहार गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँले सोच्ने हो क्या, बुझ्नुभयो नि।
काम गरेन भने कमाएर कसरी खान्छ? घरमा बसेर हुँदैन। हजुर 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 हजुर
तपाईँले मानौ ड्राइभर काम गर्दै हुनुहुन्छ होइन, अहिले उसले चाहिँ तपाईँलाई शङ्का गर्नुको कारण के त?
हजुर
अर्को केटी होइन। अब ड्राइभिङमा तपाईँ जानु होला, भरे अर्को केटीलाई कहाँ भेट्ला के होला, उता टेन्सनमा त्यतिकै मरि नै गयो हो। अब घरमा त बसिरहेछ, तपाईँ त हुनु त राम्रै काम गरिरहेछ, तपाईँ केटीसँग लागेको छैन, तर उसलाई त एकछिन एकछिन एकछिन, तपाईँ काममा व्यस्त छ, तर उसलाई त के भइरहेछ, अब पहिला पनि यस्तो, फेरि अब यसले कहाँ गएर भेटिसक्यो होला भन्ने उसलाई टेन्सन भइरहेछ, हो कि होइन?
हजुर गरिरहेछ। छैन, काममा व्यस्त हुन्छ। हजुर हजुर
हो। अब त्यो भएको कारणले गर्दाखेरि तपाईँले पहिला नै के सोच्नु पर्थ्यो भने मेरो बुढी यो कारणले गर्दा चाहिँ उसले चित्त दुखाउँदैछ भन्ने कुरा चाहिँ तपाईँले ध्यान राख्नुपर्छ क्या है।
सही कुरा हो। हजुर
अब अहिले अब भनेको तपाईँको बुढी जहाँ जान्छु जी नछोडोस् न,
सर मलाई दुई शब्द यसको लागि बोल्छु
होइन, बोल्नु
यसो होइन, तपाईँ नबोल्नु,
यसैलाई
पर्दैन, नबोल्नु भन्नु,
एकछिन बुवा,
होइन,
नबोल्नु
होइन होइन,
उसलाई भन्नु पर्ने
भन्नु, नबोल्नु भन्नु, होइन, नबोल्नु भन्नु।
एकछिन न एकछिन नबोल्नु तपाईँ, एकछिन एकछिन, तपाईँ अब बाउ एकछिन, बाउ आमा तपाईँले भनेको छोराले बुहारी ल्यायो, नाता नातिना खेलाउने, यिनीहरूलाई संरक्षण राख्ने बाउ आमाको काम त्यति हो होइन।
ऊ साइड लाग्नु भन्नु, मेरो बामा बोलेको छैन, साइड लाग्नु भन्नु।
यदि यिनीहरूले गल्ती गर्यो भने पो बाउ आमाले पनि त्यतिखेर खबरदार भन्ने कुरा आउँछ त होइन। अब हेर्नु भाइ, अब ठिक छ, बुढीलाई घरमा राख्ने, उसलाई कसरी चित्त बुझाउने, अनि उसलाई यो शङ्का हुनुबाट चाहिँ उसलाई चाहिँ कसरी चाहिँ विश्वास दिलाउँदै जाने
अनि यो
सही कुरा हो।
हो, विश्वास दिलाउँदै जानु पऱ्यो नि त होइन।
हजुर
आज थोरै विश्वास भयो, अब एकैचोटि त कसले उ गर्छ होइन, भोलि अलिकति विश्वास भयो होइन, ल उसले पछ्यायो अरे, काममै पछ्यायो अरे, ड्राइभिङ गर्दाखेरि काममै पछ्यायो अरे, लानु नि त 2-4 दिन, के भयो गाडीमै राख्नु,
हुँदैन, बिस्तारै टाइम लाग्छ, लान पाइहाल्छ नि, हो नि त, हो सही
होइन, गाडी अगाडि
गाडी अगाडि छँदैछ,
छँदैछ, खलासी गर्छ।
छँदैछ, यसो काम पनि अराउनु त्यतिखेर
सिट छँदैछ। स्टिङ गर्दा स्टिङ ड्राइभरमा
म त गाडीमा खलासी
माइलो
माइली गर्दै
बन्छु, म त जहाँ जान्छु म खलासी बन्छु त्यहाँनिर।
हो बन्नु हो भइगयो त,
ठिक छ, ठिक छ,
यो हो अजम्बरी माया
हो होइन,
हो हो
हो कि होइन?
त्यसो गरौँ न त होइन। त्यसो गरेर तपाईँहरू मिलेर बसेर हेर्नु,
हो, ठिक छ।
तर एउटा कुरा सर,
म तपाईँहरू के भन्छु नि, तपाईँहरू छुट्टिनुभन्दा म चाहिँ बेटर मिल्नु नै राम्रो, किनभने त्यो दुईवटा बच्चा छ होइन।
श्रीमती हो मेरो, म लान्छु,
अब मानौ अब अघिको
लान्छु
म र आफ्नो घरमा लान्छु, विराटनगर जहाँ मेरो
एकछिन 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 एकछिन, अब
कहाँनिर कहाँ बसाइ छ तपाईँको त ठेगानै छैन, कहाँ ठेगान छ तपाईँको?
बसाइ छ। के सोचे
2 दिन यहाँ बस्नुहुन्छ, 5 दिन म सासु ससुरा घरमा बस्दिनँ सर,
ए बाबा, अनि कहाँ बस्नुहुन्छ त?
हेर्नु अब
म डाइरेक्ट मेरो बुढा जहाँ राख्छ त्यहीँ बस्छु।
अनि बुढा त ससुराको घर बाउको
अनि जग्गा
बस्दैन,
कस्तो
घरमा बसिरहेको छ,
बस्दैन त्यहाँनिर सर,
कुरा गर्छ यार, अब के भन्नु
कहाँ बस्छ
यो
भन्नु नि
त?
भागिहाल्छ।
तपाईँहरू। अब
आज मिलाउनु भयो नि जिल्लाले, सुन्नु, ऊ चुप्पा लाग्नु भन्नु, होइन चुप्पा
लिएको जग्गा जुन दिएको छु त्यो यहाँ गएर बस्दा भइहाल्यो नि,
एकछिन एकछिन यहाँ आउनु,
लाग्नु भन्नु, यहाँ चुप्पा लाग्नु भन्नु।
किन बाहिर जानै पर्दैन।
यता फर्केर भन्नु न क्यामेरा अगाडि।
अब हेर्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, उसले एकछिन एकछिन उसले घरमा लगेर राख्यो, ऊ काममा जाँदा नि लो लिएर जानु होइन, जानु भएन घरमा बस्नु।
हुन्छ, क्यामेरा अगाडि फर्केर भन नि, त्यहाँ सबैले हेरोस्।
यदि ऊ भाग्यो भने यहाँ आउनु, के भयो यता यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु, होइन हुन्छ, यहीँ आउनु, यहाँ आउनु, यता यता होइन, हुन्छ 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 हुन्छ, ल ल यता अलि यता आउनु।
हजुर, होइन यहाँ अलिकति यो गर्नु, अलिकति क्यामेराको अगाडि आओस् न, त्यो उता फर्केर यहाँ भएपछि सबैले पनि जानोस् न त नि। हजुर,
यदि ऊ भाग्यो भने यत्रो रेकर्ड भएको छ होइन, चार तबी भाइरल हुने खालको।
हजुर, सही हो नि,
अब भोलि गएर त ए फेरि यो मान्छे भाग्यो भने तपाईँ फेरि हामीलाई नै फोन गर्नु न, कहाँ जान्छ?
सही भयो।
कहाँ जान्छ?
कहाँ जान्छ?
लुकेर हुन्छ अहिलेको जमानामा? कुन चाहिँ दुलोमा लुक्छ?
सही।
अब अहिले ससुराले तपाईँको घर कहाँ?
तर सर
कटरी।
कटहरीमा
कटहरीमा।
हजुर, छ, सबैजना बसिरहेको छ, हामीजना।
कटहरीमा घर छ, को बसेको छ अहिले? सबैजना बस्नु भएको छ।
हजुर, फ्यामिली।
अनि त्यहाँ ग्यारेन्टी छैन नि सर। मेरो सासूले मलाई खानै लाउनु दिँदैन, ऊ झुट बोल्छ सर, म दुःख
फेरि झुटो भन्छ।
सासूले दियोस् नदियोस्,
पाइसकेको छु होइन।
त्यो खानु लाउनु नदिएर तपाईँ यस्तो लुते भएको हो।
सोध्नु त पहिला, कसैले पनि खर्च पानी दिँदैन होइन सर।
ए कसरी खाना लान दिँदैन?
मलाई एउटा डिक्लेयर चाहियो सर, मलाई अब
मेरो
ओके यसो गरौँ,
यसो गर्नु होइन होइन, म केही जान्दिनँ।
पोतीलाई सोध्नुहोस् यस्तो कुरा हो भने अनि सर
तपाईँलाई खानु के दिँदैन लु भन्नु? चावल दिँदैन, चावल के मासु दिँदैन?
मेरो अब ऊ भागेर जाँदाखेरि मेरो सासूले यसलाई बुहारी पठा भनेर घरमा तालचा लगाइदिन, घरमा
होइन होइन,
खानु
दाउरामा तालचा
गरीबले यसो
चाहिँ के खानु
लगाइदिने,
कुरा होइन,
यहाँ सुन्नु, यहाँ सुन्नु,
चाहिँ के दिँदैन? खानु चाहिँ के दिँदैन?
भात तरकारी केही पनि दिँदैन, तालचा मारेर ज्वाइँको भागिहाल्थ्यो।
होइन होइन, गलत कुरा हो,
अनि तपाईँ चाहिँ के खानुहुन्छ त्यतिखेर?
त्यही म यहाँ आउँथेँ नि, यहाँ आउँथेँ अनि म ऊ फरार हुन्थ्यो, ऊ फरार हुन्थ्यो, म माइतबाट म पैसा लगेर खान्थेँ, कसम
मा गुनाह हो यो कुरा। कसरी खाना दियोस् होइन? कस्तो खालको यार तिमीहरू त, तिमीहरूलाई त राख्नु
ल ठिक छ, यहाँ सुन्नु, ए
भनेको, मेरो बच्चा कसम भनेको।
खानापिना
बुवा यहाँ आउनु, यहाँ आउनु।
म त्यहाँ बस्दिनँ, मलाई त्यो पुऱ्याउनु भने मेरो जान जानको झेकी हुँदैन सर। मेरो कुरा मेरो मान्नुहोस्। यसले अझै पनि म माया उसलाई त्यागेर पनि माया गर्नु तयार छु। मेरो बालबच्चालाई खर्च पानी दियोस् होइन, मलाई हेरोस्, खर्च पानी दियोस् सर होइन।
अनि तपाईँ चाहिँ
म जहाँसुकै बसे पनि ऊ सुध्रिन्छ भने उसलाई मौका दिन्छु सर। 6 महिना सुध्रियोस् होइन, उसले जहाँ राख्छ बाबुआमाकै घरमा राख्छ भने पनि राख्नु तयार छु, तर मलाई खर्च पानी बालबच्चालाई सब चिज हेरोस् सर। म सक्दिनँ अब, थाना थाकिसक्यो सर, थाना
मेरो श्रीमती हो त, मैले नगरे त कसले
ओके एकछिन एकछिन,
थाकिसक्यो,
गर्ला सर?
तपाईँको आमाले चाहिँ किन, तपाईँको आमासँग चाहिँ के भएको?
धेरै टर्चर गर्छु सर म सक्दिनँ।
अरे दाइ, त्यो आमा कसले भन्छ टर्चर गर्छ?
एक हप्तादेखि अहिले दाना पानी खाएको छैन सर,
ऊ एक हप्तादेखि खाना खाएको छैन अरे,
मैले
टेन्सनले अहिले म मरेको छु, कसम भनेको सर, टेन्सनले मरेको छु।
खाना खाएको छैन, खानै खाएको छैन।
ओके एउटा सल्लाह गरौँ अब, यहाँ सुन्नु, ए बुवा यहाँ आउनु तपाईँ, यहाँ छोरा बुहारीको अब समस्या समाधान गरौँ, यहाँ आउनु।
कस्तो कुरा गर्छ?
उसले भन्यो सासू ससुराको घरमा मलाई बस्न मन छैन होइन, बुहारीले होइन।
हजुर
ओके अब तपाईँको बुढीले त्यो भनिसक्यो नि,
हजुर हजुर
यहाँ सुन्नु सर,
अब एकछिन न एकछिन एकछिन तपाईँको कुरा हुँदैछ यहाँ, उभिनु एकछिन। अब उसलाई बस्न मन छैन भने होइन, तपाईँले चाहिँ अब कसरी उसलाई चाहिँ कहाँ राखेर कसरी राख्ने?
हजुर
2-4 दिन त बस्नु त्यहाँ होइन, अब
हजुर।
त्यही त
तत्कालको लागि
इटारीमा घर बनाएको छ सर,
छोरालाई एक मिनट सर, 1 मिनट नरिसाउनु है।
तत्काल
इटारीमा।
मैले त्यही एकैछिन
एकछिन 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 तपाईँ यहाँ सुन्नु, तपाईँ एकछिन एकछिन तपाईँ सुन्नु है, तपाईँ सुन्नु, तपाईँको श्रीमती र यहाँ बुहारी सासू बुहारी अब त्यही हो, पहिल्यैदेखिको चलन हो, अलिअलि टोकाटोक हुन्छ होइन।
तपाईँ जानु न, मेरो बाउ खै आउँछ बोल्नुलाई, त्यो मिल्दै मिल्दैन सर त्यहाँनिर। अहिले भन्छ नि उसले ससुरो झुट
जस्तो अब तपाईँले
म आफ्नो घर
बोल्छ नि सर।
जसरी
मेरो
2 दिनमा हेर्नु कि मेरो जान
तपाईँले अब बुहारीलाई माया गर्नुहुन्छ,
सर, तपाईँहरू नि मिलाएर
जान्छ न त के हुन्छ ग्यारेन्टी छैन।
ज्यान गयो भन्दा फेरि कारवाही पर्नुहुन्छ नि।
पठाइदिनुहोस् र ऊ पहिले
मेरो
ज्यान कसरी जान्छ,
जस्तो
त जान
कसैले के गर्छ?
थियो नि त्यसरी बसोस्।
जान्छ।
बुढोलाई के अरे यसो
टर्चर मानसिक
कसले
थप्पर हान्ने, ऊ गर्ने, गाली गर्ने, ठेल्ने घचेट्ने, ऊ
यातना, यातना म्याट्रिस यातना
त्यसरी यातना दिएर
धेरै स्मार्ट छ।
उहाँले देख्नु भएको छ,
मान्छे मराउनु
जहाँनिर
उहाँले देख्नु भएको छ भन्नु
देखेको छु मैले, देखेको छु, कसम कुराइहाल
म राखेँ भने भइहाल्यो नि, उसलाई
किन
जय
खानुसँग
बोल्छ?
ल एकछिन एकछिन यहाँ आउनु न, यहाँ आउनु,
मलाई चालमा चालले फुटी फुटी मेरो बाउको अगाडि
मतलबसँग बच्चाले पढायो भइहाल्यो नि। अब उसलाई
भात त दिनुपर्छ नि कमसेकम।
मलाई निकालेको छ सर, निकालेको छ।
बस्नु मन छैन भने उसको कुरा अब अनेक अनेक निकाल्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन,
कलबाट झ्यालबाट यसो झलक्क देखिहाल्यो।
हाम्रो तलाक भएपछि अब उसले मलाई बिहे गर्नु पर्यो भने नि उसले मलाई अर्कैको बुढी बनाउनु पर्यो सर।
ए तेरिका झन् झेबी पिट्छ यसलाई।
किन बनाउनु?
हाम्रो मुस्लिममा छ सर, अब डाइरेक्ट उसँग निकालेर बस्नु मिल्दैन, थाहा छ?
यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन, मलाई त्यो तपाईँहरूको यहाँ नेपालमा हिन्दू मुस्लिम यो सबै हुन्छ।
मुस्लिम यो चल्दैन, नियम कानुनी भने हजुर
यहाँ भनेको त्यो तपाईँहरूको त्यो मुस्लिमभित्रको अथवा यो हिन्दूभित्रको के होइन, नेपाल सरकारको कानुन बमोजिम के छ त्यो
सबैले फलो गर्नुपर्छ,
संविधानपट्टि जानु,
अनुसार चल्ने हो
फलो गर्नुपर्छ।
तलाक सलाक माडु गोली।
होइन, बुझ्नु भएन?
म जान्दिनँ, म मुस्लिम हो नि, म पनि त्यति जान्दिनँ।
यदि यदि एकछिन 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 नबोल्नु, एकछिन नबोल्नु, यदि यो मान्छेले तपाईँसँग फटाइ नै गर्यो, अर्को नि ल्यायो, उसलाई कसरी हाल्ने, जेल हाल्ने त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
म अहिले म पनि विरोधी भइसकेको। जानु अरे, उसमा जानु अरे, उसमा जानु अरे, म जाँदिनँ। इमान हुनुपर्छ
थाहा छ।
धेरै 1 रुपियाँ पैसा पनि लाग्दैन।
हजुर थाहा छ, हजुर
तपाईँलाई लेख्न आउँदैन भने 50 रुपियाँ दिएर लेख्न लाउनु सक्यो, 2-4 वर्ष जेल गयो होइन।
हजुर थाहा छ, सक्यो।
तर तपाईँले त्यो पनि तपाईँको बाटो छ, हड्डी घोटेर खान्छु भन्दा नि भयो होइन।
म त डिभोर्स दिँदिनँ।
त्यो सासूको घरमा गएर तपाईँले ल त्यहाँ बस्नु उचित भएन भने बुढा अर्को ठाउँ कहाँ छ अलगै बसौँ भनेर
ए अलगै बसोस् न सर, हामी छु नि। मेरो छोरा
सुन्नु सर,
यही ऊ ल उहाँ छ, यहाँ आउनु,
बुहारी, मेरो नाति
यहाँ सुन्नु, यहाँ
यहाँ
नातिना चाहिँ हेर्दैन हामी।
सुन्नु होइन, अब यहाँ सुन्नु मेरो कुरा।
आउनु,
मेरो निर्णयमा हो भने म मिले भने सबै मिल्छ सर यहाँनिर होइन।
लु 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 भन्नु,
उसले जस्तो अब मेरो ससुराल नबोल्नु भन्नु, उहाँ जहाँ गएर बोल्नु भन्नु, उता
ल
त ठिकै छ नि, त्यहाँ बोल
बस्नु भन्नु।
ल ठिक छ।
न बोल।
मेरो यति नै चाहना छ।
तर तपाईँको नि बुवा हो नि फेरि,
बुवा हो, इज्जत गरेको थिएँ सर, जब मेरै ससुराले मलाई यहाँ पुऱ्याएको,
ससुरा भन्छ भने त बुवै त हो
इज्जत
अनि
त नि।
त अझै पनि गर्नुपर्छ,
मेरो नाम हाल्यो भने मैले
म अझै पनि गर्छु।
सधैँ गर्नुपर्छ।
मेरो ससुराले किन भन्नु मलाई डिभोर्स they मेरो छोरालाई, अनि मात्रै तेरो छोराछोरीलाई खर्च दिन्छु भन।
जाने साथी अहिले यो हालत यस्तो हुने थिएन।
त्यो अब रिसको आवेगमा जसले जे पनि बोल्छ अहिले, ए ऊ पनि हुन्छ त्यो।
अहिले नै भन्नु त्यो जग्गा बेचेर हामी ऋण
अनि के भन्नु, जहाँसम्म जा भनेको उहाँले नै भनेको, उहाँले नै भन्नुभएको।
एकछिन एकछिन, लु लु भन्नु, अब लु भन्नु भन्नु, भन्नु।
भन्नु ल, यता उता फर्किनु न, यता अलिकति आउनु न,
मेरो यति चाहना छ, यहाँ दुनियाँ समाजले पनि हारिसकेको, जिल्लामा पनि के भन्नु मेरो मुख हेरेर न त त्यतिखेरै उनीहरूलाई त जेल हालेर त मलाई त त्यतिखेरै जग्गा जमिन लिएर गइसक्यो फल्ना चिल्ला भनिहाल्थ्यो नि सर, होइन?
होइन त्यो पाउँथ्यो होइन, बाउबिहा मुद्दा हाल्नु नि पायो, अंश लिनु पनि पायो है, यो कुरा
होइन पाउँथ्यो कि पाउँदिन थिएँ?
सबुत हुनु पर्यो बिहाको,
क्लियर हो। होइन एकछिन एकछिन
के सबुत छैन अहिले त? अहिले तपाईँ भन्नु 24 घन्टा म दाईहरूलाई लिएर जान्छु, त्यो डिएनए टेस्ट गराइदिन्छु,
भन्नु न के बुवा
हुन्छ।
हुन्छ?
एकछिन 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 एकछिन,
भन्नु न उहाँ।
उहाँहरूले भन्नुहुन्छ डिएनए टेस्ट गराउनु, अहिले पत्ता लाग्छ सर, अहिले
यहाँ सुन्नु न,
गरेर उसले
लाग्छ।
एकछिन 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 एकछिन,
जन्माएको छ भन्दैछु त।
जन्माएको छ नि, जन्माएको छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु सुन्नु, चुप लाग्नु, भन्नु तपाईँको कुरा।
म यही भन्न चाहन्छु के भने, जस्तो यो 5 वर्षपछि विदेश गयो नि सर, होइन? 5 वर्ष म उहाँ विदेश होइन, म सर्टकट के भन्दैछु भने नि यता अब उहीँ हुँदाखेरि उसले नि मलाई, म मेरो बाबाले जग्गा बेचिसक्यो होइन, मलाई त्यहाँनिर बस्नु पनि छैन, कसम भनेको सर, म कलम पाक लिएर पनि कसम खान तयार छु।
होइन त्यो पुरानो कुरा छोडिदिनु, अब के गर्ने?
त्यतिखेर जुन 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 जग्गा थियो नि सर, मेरो ससुराले
पानी खाएर आउँछु।
छोरीको बिहा गरेको छ,
भन्यो नि, उता उता हटाउनु,
एकछिन,
10-10
तपाईँको कुरा छोड्नु, यहाँ सुन्नु, जुन चाहिँ ससुराले भन्यो नि यो कठरीको जग्गा यता छ, यो बाटोको होइन, त्यो बाटोमा के भयो भने मेरो बुढाले त्यो छोरीको बिहे गर्दाखेरि खर्च पानी सबै तिरेको, अनि के भन्यो भने तिमीहरू बुवा छोरा बुहारीको नाममा पास गरिदिन्छु भनौँ होइन, ऋण तिर भनौँ।
अलि यता जानु। होइन ऊ पनि त्यो देखाउनै पर्दैन, ऊ पनि। भन्नु।
अनि अर्को छोरीको बिहे गर्नमा के भन, मेरो श्रीमानले झुट बोल्दिनँ म, मेरो कहीँ जे भए पनि अल्लाहको घरमा पनि हुन्छ कि सर होइन, हर चिज के भन्यो भने मेरो बहिनीहरूको बिहे गरेँ, मेरो त्यो जग्गा मेरो नाममा बुवा पास गर होइन, अनि मात्रै ऋण तिर्छु न त तिर्दिनँ, अनि अर्को छोरीको बिहे गर अनि त्यो म यो जग्गा पास गरिदिन्छु न त म जग्गा बेच्छु भन होइन।
कोही चाहिँ सासूले
उहाँले के भन्यो भने म कति दिन गर्नु, मेरो भाइलाई पनि गर्नु लगाउनु, म कति दिन गर्नु होइन, मेरो श्रीमानले भन्दाखेरि म कति दिन गर्नु, म गर्दिनँ, मेरो भाइलाई पनि हिस्सा लाउनु अनि मात्रै तिर्छु न त तिर्दिनँ भन।
तर आफ्नै जमिन चाहिँ तर
बाउ छोराको खटपट भयो, यहाँ म पेलिएको छु सर यहाँनिर। बाउ छोराको खटपट हुँदाखेरि त्यो जग्गा मेरो ससुराले के गर्नुभयो भने त्यो छिमेकी भन्नुहुन्छ नि, एक दुरुसको जग्गा परेको थियो, मलाई नभनिकन चुपचाप, उहाँलाई पनि नभनिकन चुपचाप त्यो जग्गा बेचिदियो होइन। उहाँलाई थाहा भयो, के भन्नु, जा जग्गा रोका गर भन्नु मलाई, त्यतिखेर उहाँले पठाएर मैले जग्गा पनि गरेको छु, रेकर्डै छ हेर्नु हिँड्नु, जग्गा रोका गरेर मेरो बाबुआमाले जग्गा बेचिसक्यो, मलाई कङ्गाल बनाइसक्यो, तँ गएर जग्गा रोका गर भनौँ। अनि मैले र पनि मैले गएर रोका गरिदिएँ होइन। र पनि यिनीहरूले के गरेछ, पैसा सबै त्यो घरपट्टिलाई, उतापट्टि घरपट्टिलाई पैसा सबै दिइसकेछ। अनि मलाई छिमेकीले भन्यो तिमी यहाँनिर बस्छौ, हामीलाई त जग्गा बेचिसक्यो त, तिमी कसरी बस्छौ, तिमी आफ्नो तह लगाऊ। म भने अहिले होइन होइन,
सर मेरो बुहारीको कहानी नि 6 महिना ओढाउँदैन, त्यो नभएको नभएको
6 महिना पनि सिद्धिँदैन।
ऊ झुट हेर्नु, साँचो
कुराहरू म सुन्दैछु
म
कुरा
एकछिन एकछिन,
कि
भनिरहेको छु
भन्दैछु सर, मलाई
अहिले के गर्ने हो
म आफ्नो घर लान
साँचो कुरा भन्नु
त्यो
यहाँ
तयार छु
दिनु।
गर्नु।
सर।
सुन्नु, एकछिन एकछिन।
र यसलाई म के भन्दैछु भने नि सर, म यहाँ मिडियामा भन्दैछु दुईवटा
होइन होइन होइन,
ल हजुर हजुर हजुर।
कुरा कि यसले सुन, यसले बिहे के अरे बिहे त गराएको छैन, लभ लेटर भएर बच्चा जन्माएको छ र त्यो अब त्यो आफ्नो जेठी बुढीसँग बस्छस् भने
अँ
लभ लेटर
त्यसको के गर्छस् त्यो पनि हिसाब किताब गर्नुपर्छ कि उसलाई राख्नुपर्छ कि उसलाई केही गर्नुपर्छ, त्यो हिसाब हुनुपर्छ।
हिसाब किताब उसको यो गर्नुपर्छ, म लिएर बस्छु, म बस्छु, मिलेर बस्छु।
दुईजना सबजना परिवार मिलेर बस्छौँ भने अल्हम्दुलिल्लाह अल्लाहके शुक्र छ जे बढ़िआँसँ बसै जो। यी झगडा लडाइँ काहीँ कि यो थाना फौजदारी नगर।
कथी करतै उएह ने कहलियै, मिलके बैठतै तऽ बात खतम।
म कमाउँदैछु कि महिनाको
मैले के भनेको छु,
चल घर जेबी तऽ चल खलास, अपन
गाडी चलाउँछु,
एकदम राम्रो कुरा
घरमे रह,
कलेज र स्कुल
गरे, एकदम राम्रो।
बाल बच्चा पढ़तै, अपन अपन
गरेर म 60,000 कमाउँछु महिनाको,
हजुर हजुर।
व्यापार करबै खेतै खलास।
बुझ्नुभयो? तर म पोतापोतीमै म लगाइरहेको छु र लगाउँछु।
बात बढ़ाए कथी करबै, ले हानबी जेल तऽ चल हमरा ढोकि दे, हमरा कोइ बात नहि छै, म भनिरहेको छु।
मेरो बुहारी के खान्छ ठिक छ, तर मेरो बुहारीले भनेको कुरा यो तपाईँहरूले लाग्छ कि माया ए चुप लाग्न अहिले फेरि त्यो के अरे म कन्डो पछि पछि लाग्छु के अरे आफ्नो बुढाको, त्यो
होइन भने हिँड बस,
म त जान्छु सर, होइन म जहाँ भन्छ मेरो श्रीमान जान्छु, होइन
चाहिँ एकदमै त्यो चाहिँ छुट्याइदिनुहोस् है। त्यसैले गर्दाखेरि बिग्रिएको हो।
हिँड न त।
पहिले पनि कहीँ पनि जाँदाखेरि पछि पछि जाने, आखिर काम गर्ने होइन, आखिर केही कार व्यापार गरिदियो भने त अब काम गर्छ, तर कहीँ बुढो काम गर्न जाँदाखेरि पछि लाग्ने, ऊ खलासी बन्छु भन्ने यो चाहिँ भएन।
म कहिले जाँदिनँ थिएँ, विदेश कहाँ पुगेको थिएँ म श्रीमान जहाँ जान्छु त्यहीँ जान्छु, म जान्छु, म जान्छु।
होइन यस्तो होइन होइन,
आफ्नो बुढाबुढी भनेको
होइन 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 मेरो
यहाँ सुन्नु, यहाँ सुन्नु, उसले उसको बुढा हो कि अब पहिला उसलाई जान गर्न दिएकै हो, अब उसले चाहिँ अब लपन छपन परेछ, झिल्के ड्राइभर आँखा झिम्काइहालेछ होइन।
हजुर
त्यो भएर यता शङ्का भइसक्यो, धेरै शङ्का भइसकेपछि अब अहिले माहौल के भयो भने म पछि पछि कुद्छु भन्दैछ। अब कुदोस् न त 2-4 दिन होइन। अब भाइले पनि फ्याक्ट त्यही हो होइन। अब त्यो केटी पनि आइहाल्यो, बच्चा पनि भइहाल्यो होइन त, कुरो यही होइन।
होइन, मैले साह्रो गल्ती गरेँ यो लिएर नि म अगाडि बढ्नुपर्ने पहिले नै, बुझ्नुभयो? मलाई थाहा थिएन कि यिनीहरू यस्तो गर्छ भनेर, तर अब चाहिँ याद आइरहेछ, बुझ्नुभयो?
अब हेर्नु, अब केही नगर्नु, हेर्नु अब के गर्नु, बुवा के अरे छोरा बुहारी मिलेर बसोस् होइन। त्यो जुन त्यो केटी छ नि, त्यो केटी तपाईँको जिन्दगीमा कहिल्यै श्रीमती हुन सक्दैन, यति कुरा क्लियर रहनु। एकछिन है, यहाँ सुन्नु है तपाईँहरूले, त्यो केटी त जिन्दगीमा कहिले पनि तपाईँको श्रीमती हुन सक्दैन। रह्यो बच्चाको कुरा, त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चाले जसरी पनि उसको जन्म दर्ता पाउँछ, उसको अधिकार हो, बुझ्नुभयो? त्यो बच्चा जन्मिएपछि त्यो बच्चाको कुनै गल्ती हुँदैन है। यति कुरा तपाईँले भोलि गएर ए म यसको जन्म दर्ता बनाइदिन्न यो हेन तपाईँले भन्दा पनि नभन्दा नि हुन्छ है। तर यति हो, त्यो केटी कहिले पनि उहाँको चाहिँ श्रीमती हुन सक्दैन है।
क्यामेरा अगाडि दुईजना कुरा गर,
यहाँ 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 यहाँ
हो भन्नु,
मैले पछि फेरि यहीँ फेरि आउनुपर्छ।
बुझ्नु है तपाईँले, जबसम्म उनले डिभोर्स दिँदिन तपाईँले पनि डिभोर्स दिन सक्दैन फेरि है।
सही हो, हो
उसले चाह्यो भने सक्यो, सक्दैन।
हो
अब यदि एकछिन है तपाईँ नबोल्नु, अब त्यो केटीसँग, त्यो केटीलाई चाहिँ कसरी हुन्छ, मेरो बुढीसँग यसो यसो भएर बरु यता पनि मिलाउनुहोस्, त्यो केटीलाई कसो कहाँ लानुपर्ने त्यो तपाईँको विचार हो, तर त्यो बच्चा त तपाईँकै होला होइन, त्यसलाई जन्मदर्ता दिनैपर्छ होइन। मैले सबैभन्दा राम्रो उपाय चाहिँ यही देखेँ, तपाईँहरू छुट्नु भनेको चाहिँ त्यो दुईवटा बच्चाको जिन्दगी बर्बाद पार्नु हो होइन। अब अझै कानुनसम्म जानुहुन्छ भने त बाउबिहाको मुद्दा लाउँदा पनि पछि जेलबाट निस्किएर पनि फेरि पनि त्यो केटीसँग चाहिँ भेट्छु अथवा लुकीछुपी भेट्छु भन्नुभयो भने फेरि पनि चाहिँ उहाँले मुद्दा लाउन पाउँछ, तपाईँ फेरि पनि जेल जान सक्छ। यसको मतलब त्यो कान्छी कहिले पनि तपाईँको श्रीमती हुँदैन है।
सही हो,
यति कुरा क्लियर हुनु है, कहिले हुँदैन। अब ठिक छ, तपाईँले उहाँको चित्त कसरी बुझाउने, अब टोइलेट जाँदा टोइलेट नै जान्छ कि अथवा भात खाँदा भात खानै जान्छ कि कहाँ जान्छ, लिएर जानु, तपाईँको बुढी हो होइन, गोजीमै हालेर लानुहुन्छ कि झोलामै हालेर लानुहुन्छ, कसरी गरेर लानुहुन्छ, अब उसको चित्त बुझाउनु।
हजुर हो, सही हो।
अब उसले चाहिँ भनेको छ सासू ससुराको घरमा म बस्न सक्दिनँ, अब उसलाई चाहिँ कहाँ राख्ने, के गर्ने, कसो
बस्दिनँ। यहाँ सुन्नु न सर, यहाँ
यहाँ एउटा कुरा,
गर्ने, अँ अँ
सुन्नु, एउटा कुरा भन्छु म।
मसँग भएको जति केही छैन।
यति म उसलाई दिलासा दिन्छु, उसले पहिला नै मेरो बाउको घरमा उसले बाउले जग्गा बेचिसकेपछि घर बनाइदिएको छ, उसलाई घर बनाइदिएको छ, आफ्नो पैसा खर्च गरी 4-5 लाख लिएर तत्काल घर बनाइदिएको छ।
अँ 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 अँ
6 महिनासम्म उहाँ बसोस्, म पनि चित्त बुझ्छु नि सर, होइन?
लु भइगयो त, घर छ अर्को?
अँ छ छ, हिँड्नु न गएर म देखाइदिन्छु।
कहाँ कहाँ छ, कहाँ छ?
इटहरीमै छ, फाल्टै बनाइदिएको छ हामीलाई घर।
ए
इटहरीमा म किन ससुरालीमा बस्नु?
6 महिना बस्नु न तपाईँ, म विश्वास हुनु पर्यो नि।
6 महिना किन? म आफ्नो घरमा बस्नु पर्यो।
किन म बस्छु त्यहाँनिर?
एकछिन एकछिन
त्यो मेरो घर होइन,
हेर्नु सर, म आफ्नो
एकछिन, यहाँ आउनु, यहाँ आउनु।
त्यो घर होइन।
घरमा नगएर म ससुरालीमा बस्नु?
किन 6 महिना बस्नु भन्नु होइन नि, फाल्टै घर
ए त्यो ससुराली घर हो?
ससुराली घर त मेरो विराटनगर हो नि।
बनाइदिएको छ हामीलाई, फाल्टै।
ए ससुराली,
पहिले बसेको, पहिला बसेको सर, ऊ बसेको हो,
उहाँको माइते चाहिँ भनिरहेछ, माइतेमा बस्नु भन्छ।
ए ससुरालीले चाहिँ बनाइदिएको।
पहिले बसेको ऊ घर बनाउनु, अँ उसले बनाउनु
अब
ससुराली होइन,
लगेर त्यसमै बस्नु
यसो गर्नु, एकछिन एकछिन, अब एकछिन एकछिन, त्यो ससुराली नजिकै हो?
होइन, अलिकति टाढो छ।
त्यही
कति टाढो?
म बाबुआमासँग रिस्ता तोडिदिन्छु उसको खातिरमा भन्नुहुन्छ भने।
जग्गामै हो क्या। यो तपाईँको घर छ यहाँ, कोठा जस्तो कि यो कोठा छ, एउटा कोठा यहाँ छ, यस्तो
यहाँ होइन होइन सर, कस्तो झुट बोल्छ।
ए एकछिन, यहाँ यहाँ सुन्नु, यहाँ सुन्नु, ओके
ए हो, त्यहीँनिर छ दाइ।
घर बनाइसकेको छ।
एकछिन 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 एकछिन, अब यहाँ
मैले बाबुआमासँग रिस्ता तोडिदिन्छु, जहाँ घर बनाएको छ नि तिर्दिन्छु। मेरो बुढा महिनेरी त्यहीँनिर बस्नु पर्यो 6 महिना, ऊ जहाँ जान्छ त्यतिखेर छोडिदिन्छु म।
अँ ल एकदम सही छ।
भन, इटहरी म बस्नेवाला छैन, जे गर्नु छ
किन
ससुरालीमा
गर,
बस्दैन, किन बस्दैन?
होइन, म विराटनगर आफ्नो घरमा।
जे गर्नु छ गर भन्दैन भइहाल्यो।
होइन सर, होइन होइन,
एकछिन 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 एकछिन, यहाँ विराटनगर इटहरीको कुरा आयो।
म आफ्नो घर, म
एकछिन एकछिन
उयो बाउले सिकाउँछ, यो बाउले
विराटनगर
एकछिन एकछिन एकछिन, विराटनगर इटहरीको कुरा आयो कि?
सिकाउँछ सबै। हजुर
एकछिन एकछिन, यहाँ विराटनगर र इटहरीको कुरा आयो यहाँ। अब होइन, तपाईँ इटहरी नबस्ने, तपाईँ विराटनगर नबस्ने, तपाईँ बुढाको अति धेरै माया गर्नुहुन्छ।
हजुर हजुर, अँ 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 नबस्ने, अँ
ओके ल के गरौँ भने त्यो इटहरी पनि नबस्नु, विराटनगर पनि नबस्नु, बिचमा बस्नु।
अँ हजुर,
जुट मिल खनार
जुटमेल होइन हौ, यहाँ खनार, खनार अथवा यहाँ दुबीमा बस्नु, दुबी बस्नु।
भाडामा राख्छ होला नि त। 70,000 कमाउँछ त नेपालमा, टिप्पर चलाउँछ सर।
भाडामा राख्छु, ए काठमाडौँतिर लगेर राख्नु हो, हे टेन्सनै साफ हुन्छ।
जहाँ भइहाल्यो नि।
काठमाडौँमा लग्यो भने सिन्धुलीमा फ्यालिदियो भने मेरो नानीको के छ?
कहाँ ए त्यतिखेर मलाई फोन गरेर कहाँ चाहिँ जान्छ हौ ह्यात त्यतिकै।
म मरिसक्यो भने त खेलै खत्तम नि बालबच्चाको।
ल भयो,
ए अनि ऊ चाहिँ के जिउँदो रहन्छ?
बुढी मेरो हो,
कस्तो कुरा गर्छ हौ?
ए त्यो बुढी र बुढा दुईजना हामी दुईजनाकै हो, कसैको छैन।
जहाँ बसे नि मसँग बसिहाल्छ नि।
उसले भन्छ भने नि सर त्यो घर बनाएको छ नि होइन, सुन्नु म यतिसम्म गर्छु, उसको
मेरो बुढी हो, जहाँ राखे नि भइहाल्यो नि। दुनियाँ के भन्छ, मैले
त्यो घर अब
पछौर पनि
खुवाएँ भइहाल्यो नि।
यसो गर्नु, त्यो घर कति कति दूरको छ?
केटाकेटी पर्यो, एक ठाउँमा बस्यो भइहाल्यो नि।
त्यो घरमा नि तत्काल घर बनाइदिएको छ, जग्गा दिएको छैन, तत्काल घर बनाइदिनु भएको छ।
ए जग्गा दिएको छैन? ए त्यत्तिकै बसोस् भनेर।
त्यही बस्छु, त्यही बस्छु।
जहाँ बसे नि
ल ठिक छ, जस्तो तपाईँलाई सासूको घरमा बस्न चित्त बुझेको छैन नि, उसलाई पनि त्यहाँ ससुराली नजिक बस्न चित्त बुझेन। अब यो दुईजनाले बुझ्नु है यो कुरा होइन। अब कहिले पनि अब लाइफ त्यस्तै हो, सेक्रिफाइस त गर्नै पर्यो होइन।
हजुर हजुर,
ठिक छ भाइ, श्रीमतीलाई कहाँ लगेर राख्ने? छोराछोरीसँग गएर बस्नु
बिचैमा भनेको छ नि।
हुन्छ
है। अब अहिले 2-4 दिनमा, अब अहिले तपाईँ यहाँ माइतीमा गएर बस्दै गर्नु, 2-4 दिन त्यहाँ बस्ने वातावरण गर्नु।
सल्लाह गरिहाल्नु अहिले।
यदि गर्नु भएन भने फोन गर्ने हामीलाई, भाइ फेरि राम्रो हुँदैन नि फेरि
ल ल,
हुन्छ, तपाईँ हुन्छ,
है, हुने। अनि बरु उसलाई कसरी हुन्छ चित्त बुझाउनु, तिम्रो बुढी हो।
म्यानेज गर्छु। कहाँनिर के हो कसो हो गर्नु।
स्कुलको फिस तिर्नु भन्नु यत्रो दिनदेखि के नानीहरू
त अस्ति पनि दिएको छैन बाल
त्यो त उसले तिरिहाल्छ नि।
के एक वर्षमा 50,000 ठाउँमा 5,000 10,000 मैले बाबुआमासँग गरेर
विकास मिनी स्टेटमेन्टमा त। सर मैले हजुरलाई भनेको हो,
के बोर्डिङ पढाएको?
बोर्डिङ पढाइ
बोर्डिङ पढाएको
हेर बोर्डिङ कि त तिमीहरूले यसो यो कुरा छोडिदेऊ, त्यो बोर्डिङमा सिधै उसको नम्बर दिनु। तपाईँ
छ त, नम्बर छ त, मैले नै
दिएको छु त।
ए छ हालिरहेछ?
पैसा हालिरहेको छु त। एकाउन्टेन्टलाई सोध्नु न गएर, एकचोटि होइन 3-4 चोटि कति
एकचोटि हालेको छ सर, एकचोटि दुईचोटि
अब कति बाँकी छ?
छ रेकर्डै छ म
12,000 छ, 12,000।
त्यो 12,000 दिनु, त्यो उसले तपाईँले तिर्नु।
तिरौँला, तिर्छु, म फोन गरेर हालिदिन्छु।
सकिएन कुरा, अहिले हालिदिनु, भरेतिर हालिदिनु।
भरे फोन गरेर पैसा व्यवस्था त अहिले त छैन, पैसा लिएर म
भन्नुभयो त
ल हालिदिनु।
उहाँ बाल
तपाईँले इटारी पनि बस्दैन
अब यदि
विकासको बोर्डिङ स्कुलमा मैले
भने, विराटनगर
बोर्डिङ पढाउन सक्नुहुन्न
हालिदिन्छु।
बस्दैन भने होइन पढाउँछ
भने अहिले सरकारी स्कुल पनि राम्रो हुँदैछ, बुझ्नुभयो?
सही भन्नु हो नि, हो।
सरकारी स्कुल राम्रो हुँदैछ।
होइन। मेरो बच्चा राम्रो पढ्दैछ, म अहिले त्यही पढाउँछु, उसले कमाइ छ, यत्रो दिन कमाएर कानेर खायो, को कसलाई दियो।
अहिले गभर्मेन्टको स्कुलमा पढ्यो भने
म किन म
अब
राम्रो हुन्छ, प्राइभेट चाहिँ हुनुपर्छ, जरुरी छैन।
बच्चालाई राम्रो परीक्षा दिन्छु, तपाईँको ग्यारेन्टी छैन। आज मिडियाले भन्नु नि, भोलि तपाईँ कहाँ पुग्नुहुन्छ हेर्दै गर्नु सर। मजा आउँछ यो खेलमा, अब मजा आउँछ।
होइन कहाँ जान्छ हो, अब मजा आउँछ हो,
हुन्छ,
हजुर, यो अब मजा आउँछ।
तर कहीँ जाँदैन। तर ट्विस्ट अब आउँदैछ होइन।
अब ट्विस्ट आउँछ, असली त खेल
ल ल ल,
तर यदि एकछिन है, एकछिन त्यो तपाईँको अर्को त्यो बच्चा भएको केटी छ नि, त्यो केटीको फोटो राखेर भिडियो बनाउने अवस्था चाहिँ नहोस् हेर्नु
तपाईँको घरको र तपाईँको सबै थाहा हुन्छ।
हुन्छ।
होइन। उसको अहिलेसम्म उसको नाम पनि लिएको छैन, अहिलेसम्म उसको फोटो पनि आएको छैन। तर यदि भोलि उसलाई चाहिँ बाटोमा बिचली पार्नुभयो, छोड्नुभयो भने त्यो केटीको फोटोसहित राखेर भिडियो बनायो भने उसको त्यो सब कुरा आउँछ होइन।
होइन हो भने त केटी खोज्दै आइहाल्छ नि।
होइन त्यो पनि आउँछ।
अब बुढालाई समातिसकेर जेठी बुढीले भनेपछि आइहाल्छ नि।
होइन, तर उसको आउने अधिकार पनि छैन फेरि, पहिलो कुरो होइन, ऊ आउने अधिकार पनि छैन।
छैन
जेठी हुँदा हुँदै कान्छी आउने अधिकार कहीँ छ नेपालमा?
छैन छैन,
छैन नि, छँदै छैन क्या। यति कुरा बुझ्नु होला। अब श्रीमतीको चित्त बुझाउनुहुन्छ नि होइन है, उसलाई कहाँ कहाँ राख्ने, अब के गर्ने?
हुन्छ हुन्छ।
ऊ विराटमा नबस्ने।
सल्लाह गर्नु दिनु न एकछिन,
म बस्दै बस्दिनँ, त्यो एरियामै बस्दिनँ म।
त जाने सर तपाईँ नै भन्नुहोस्।
सल्लाह गरेर एकचोटि गर्नु, सुन्नु, सल्लाह
म भन्दिनँ,
सल्लाह गर्नु,
गर्नु अनि एकचोटि अनि फेरि गर्नु।
म भन्दिनँ।
सल्लाह दुईजना सल्लाह गर्नु, सल्लाह आउनु अलिकति आउनु, सल्लाह अलिकति आउनु न, सल्लाह
लु लु भन्नु त, कहाँ कहाँ बस्ने? लु त लु कहाँ कहाँ राख्दा हुन्छ तपाईँलाई?
ठिकै छ, सल्लाह के गर्नु भनिसक्नु।
बा मिडियामा डराइरहेछ, फाल्टै भन्छ कि
होइन होइन, कहाँ कहाँ राख्ने लु भन्नु।
तपाईँहरू बोल्नु, दुईजना
लु यहाँ आउनु त, मलाई पानी खानु पर्यो।
बोल्नु, लु सल्लाह गर्नु त, लु
मेरो घर
त्यो।
ल
सुन्नु,
अलिकता, लु
सुन्नु न,
तपाईँ यहाँ सुन्नु, तपाईँले मेरो घर लान्छु भनेर जबरजस्ती नगर्नु, तपाईँले पनि मेरो माइतीले बनाइदिएको घरमा बस्नुपर्छ भनेर जबरजस्ती नगर्नु।
ल अलिकति आउनु,
ल ल ल ल,
झगडा यहाँ पनि भएको छ होइन।
ल
दुईजना मेलो मतो हुनुपर्छ।
मिलोमा त हुनुपर्छ।
ल ल अलिकति आउनु, ल यहाँ अलिकति आउनु, अलिकति
दुईजना राजी खुसी छ भने दुनियाँ गरेछ, जानेर इच्छा खायो के अरे, बालबच्चाले पढायो मजाले के गर्ने।
लु दुईजना बोल्नु, कहाँ बस्ने के गर्ने दुईजना, लु एकछिन बोल्नु दुईजना।
त ठिकै छ नि त। यतै बिचमा बस्ने, यतै खनारतिर काहीँ भाडामा बस्ने, भाडामा बस्ने। नानीहरू आखिर ठाउँ ठाउँमा पढिरहेको छ, किनभने अलिक दिन त मलाई पनि हेर्नु पर्ने छैन।
खनार के विराट
राम्रो गर भने एक वर्ष राम्रो गर भने वहीँ नै गएर बसौँला, त्यही छ। एक वर्ष लागि, 2 वर्षको लागि, 1-1.5 वर्षको लागि यहीँनिर भाडा घरमा यहाँनिर बस्ने।
ठिकै छ। अब त्यो जुन भन्यौ नि, जुन जग्गा तिमीले बेचेको छौ नि, त्यो मसँग त्यो जग्गा, त्यो जुन मैले कमाएको जग्गा छ नि, त्यो जग्गामा अब त्यहीँनिर घर बनाएर अनि बस्नुपर्छ।
त्यो दुनियाँदारी छोडिदिनु, त्यो दुनियाँ त भन्नु सर, दुनियाँदारी कुरा नगर्नु, मलाई टेन्सन भइरहेछ सर। ऊ भन्नुहोस् न, कमाएर घट्टी घोटेर हुन्छ, दुईजना मिलेर कमाएर जग्गा किनेर गर्छ नि
आफ्नो घरमा नबसेर त किनेको जग्गामा त घर बनाउन पाइयो नि त सर, त्यहाँ बस्न पाइयो नि।
यहाँ अब तपाईँ फेरि बात हुन्छ नि, लु सल्लाह गर्नु न, कहाँ बस्ने यो चाहिँ अहिले चाहिँ बस्ने
भने त खनार यतै दुबीतिर भाडा घरमा बस्ने, बस दुईजना बरु कमाउने, जे हुन्छ त्यही कमाउने, दुःखसँग रुङ रोटी खाने, बरु साथै साथमै बस्ने।
भनि त हाल्यो त,
मलाई एक वर्ष त विश्वास हुनु पर्यो नि सर।
के कुरा छ तपाईँको?
बस
खनारतिर, खनार कि दुबई
मैले भने नि,
खनार चाहिँ दुबी यति भेरमा जतै राख्नु चाहिँ यतै इटरीतिर झन् राम्रो, जुट
कि जोगमुनीतिर बस्ने?
मैले जोगमनी किन बसेँ
मिलतिर बस्ने।
जोगमुनी
सुन्नु नि,
बस्दिनँ त्यहाँ, यो कतिखेर लगेर मलाई के गरिदिन्छ थाहै छैन।
मैले विदेशबाट कमाएर उसको नाममा विश्वासमा दिएको नि। आखिर जे भए पनि कति पैसा ऋण काटेर कति पैसा
कति झुट बोल्छ,
यहाँ सुन्नु न, एकछिन उठ्नु न,
उब्रिएको छ, 35-40 लाखको जग्गा बेचेर त्यो 35-40 लाख रुपियाँ अब त्यो
उसको कुरा सकिँदैन सर।
यहाँ सुन्नु न, अब तपाईँ
के गर्यो? त्यही जग्गाले जग्गा किन्ने घर बनाउने बस्ने।
कमाउनु नि त।
अहिले यहाँ सुन्नु न, तपाईँ
अहिले म यति पीडित छु, मसँग के अरे मसँग अब 1 रुपियाँ छैन,
अनि लुटेर खाइसक्यो त्यो आइमाईले सर 5 वर्षदेखि, अनि एउटै पैसा बाउ आमाले झुट बोलेको नि मेरो ससुराले नि,
कति पैसा खाइदियो?
खाएको छैन, उल्टै दिनुपर्छ 15-20 लाख रुपियाँ।
त्यो पनि खाइरहेको छ।
अब उसले कहाँ छोड्छ?
खाइरहेछ, मेरो ससुराल लिएको छ भन्छ,
उसले मुद्दा हाल्छ
तपाईँले
उसले लिएको छ भन्छ।
त उसको पैसा दिनु पर्यो मैले। अब उसले जग्गा बेचेछ,
कति दिनुभयो कान्छी, तपाईँको कान्छी श्रीमती,
जान्ने कुरा हो, कसरी दिने के गर्ने।
अब कसरी त्यो गर्ने नि? अब
कान्छी
हेर्नु पहिला
त्यही त नि, अब त्यो जग्गा फिर्ता गर्नको लागि त मैले पनि त अब के केही न त के गर्नुपर्छ।
म किन कसरी फिर्ता गर्छ बेचेको जग्गा?
श्रीमतीलाई कति दिनुभयो?
5 वर्षदेखि कमाएको पैसा उसलाई दिएको छ।
पैसा मैले कहाँ दिएको छ? उसले नै लिनुपर्ने छ, उसले नै लिनुपर्ने छ।
कति
छ होला त्यस्तै 10-12 लाख रुपियाँ लिनुपर्ने छ मबाट।
कसलाई दियो सोध्नु न। ओखरसँग ल्याएको
के गर्नुभयो भने 10-12 लाखको?
लिएको होइन, के गरेको?
त्योसँग लिएर के गर्नुभयो सोध्नु न। बाबुआमालाई दिनुभयो कि जग्गा किन्नुभयो कि
यत्रो लगानीहरू सबै पहिलादेखि विदेश गएको, यता गएको, कति बिमारी भएको, म यति बिमारी छु, कसले इलाज गर?
उसले तिरेको, उसले गर, उसकै लागि अहिले पनि छ सर।
ऊ त ऊ लिएको होइन, उसको पैसा दिइहाल्नुपर्छ नि।
हेर्नु त, दिनु नि त तपाईँ कसलाई दिनुभयो त उसको पैसा? मलाई दिनुभयो?
त जग्गा त्यो तिम्रो नाममा दिएको छ, त्यो अब त्यो बेच
ए कति झुट बोलाइछ। त्यो जग्गा त कहिले 10 वर्ष भइसक्यो, कहिले काहीँ किनिसकेको बेचिसकेको।
त्यही जग्गामा अब त्यो पैसा म कहाँबाट तिर्ने?
हेर्नु सर, हेर्नु, त्यो कहिले बेचिसकेको जग्गा। अब अहिले उसले पैसा खाएको, उसको बाउले लिएको छ, उसले लिएको छ, उनीहरू जान्दछ नि सर।
अब कहाँबाट म पैसा दिनु सर भन्नु?
हँ, उसले जान्दछ नि, पैसा जसले दियो त्यतै गइहाल्ने सर। अहिले मेरो ससुरालाई भनौँ पैसा दियो भने अहिले भन्दैछ त म पनि बिहे गरिहाल्छु, 10 लाख दियो भने भन्दै थियो त अहिले त।
अब तपाईँ नै निर्णय गरिदिनु पर्यो।
त्यस्तो मान्छे हो।
कसले
अन्त गरोस् न त, तपाईँ त्यो ससुराको कुरै नगर्नु त्यहाँ।
अनि अब सेटल त गर्नु पऱ्यो नि त, अब कहाँ राख्ने?
पैसा खाएको छ 10-15 लाख नि
अब कसरी के गर्ने?
कसले?
अब त्यो पैसा अब उसलाई दिनु पर्यो, सब त्यो गर्नु पर्यो।
भनिरहेछ, 10-15 लाख त आइमाई के पैसा खाएको छ अरे,
त्यो त तिर्छ नि उसले,
उसले भन्छ मसँग अहिले 1 रुपियाँ छैन, म कहाँबाट के गर्नु भन्नु नि सर।
तिर्छ होला नि त। अब
तिर्नु परेन अर्काको पैसा।
अहिले म त भनिरहेको छु मेरो घर छ, बुवामा बस्छु मजाले, होइन?
बस्दिनँ म त्यहाँनिर।
उसलाई केही चिजको समस्या भएपछि त मान्छे के गर्छ नि
त्यहाँ बस्दै नबस्ने रे।
होइन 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 सर, यी बरु मलाई यहीँ मारिदिनु यी भन्दैछु, बरु म सबै चिज गर्नु तयार छु, तर त्यो घरमा मैले नि मरेर बाँचेको छु सर।
दाइ, त्यत्तिकै मान्छे यो गर्छ त। नबस्ने भने त छिमेकीमा गएर बस्ने, कोठा भाडा तिरेर बस्ने,
डिप्रेसनमा छु म, डिप्रेसनमा बनाइदिएको सर। मलाई न सासू ससुरा त्यहाँ एउटा पनि कसैले भइसकेको छ।
त्यही त मैले अघि भनेन तपाईँहरूलाई, यहाँ सुन्नु न,
छिमेकीमा उतै कोही भाडा लिएर बस्ने, खलास
होइन
अह अह अह
छैन भने
बरु यसो गर्नु नि त, यहीँ इटरीमा एक ठाउँ भाडा लिनु होइन।
हजुर, अँ भइहाल्यो। अँ
म इटरीमा बस्दैन त।
इटरी कहाँ बस्नुहुन्छ तपाईँ?
कसले
इटरी कहीँ बस्दिनँ म। अब विराटनगरमा कहाँ हो के हो, अब कोठा भाडा भए पनि जे भए पनि त्यहीँ बस्ने हो, आफ्नो न घर भए
ऊ झुट बोल्दैछ सर, उसको कुरा नमान्नु सर। बस
होइन यसो गर्नु, यसो गर्नु, तपाईँले बुढीलाई राख्ने होइन, ओके, बुढीलाई राख्नु, यी बुढीको बस्ने चाहना इटरीमा होइन,
पनि। हजुर,
अँ इटरीमा
तपाईँलाई काठमाडौँमा लगेर राख, महँगो ठाउँमा लगेर राख भनेको छैन होइन।
अँ भनेको छैन छैन।
त्यहाँ इटरीमा नभए यता पर मोरङ बलियातिर यता पर, यहाँ पर अझै सस्तो भाडा पाउँछ।
हजुर हजुर,
यतातिर एउटा भाडा लिएर बस्नु, छोराछोरी हुन्छ त्यहाँ, नानीहरू कहाँ पढ्छ, कुन स्कुल पढ्छ?
ल अहिले बाल विकासमा पढ्दैछ, इटरीमै सजिलो हुन्छ सर।
विराटनगरमा।
अँ ठिक छ,
छोरी त ठुलो छ, बुझ्छ, ऊ दादा दादीसँग 2 वर्षदेखि बसिरहेछ।
हो ल, यहाँ यतातिर बस्नु, म त यही भन्छु, हुन्छ?
अँ बस्ने, अँ यही हो। म खुसी हुन्छु यति गरिदिनु भयो भने सर।
इटरी त यता होइन, म विराटनगरमा बस्छु, कोठा लिएर बस्छु,
सर यति यति गरिदिनु भयो भने मलाई धर्मै
तपाईँ यहाँ सुन्नु न,
कोठा लिएर विराटनगरमा कतै
हुन्छ, तपाईँहरूको लागि धर्मै हुन्छ।
यहाँ सुन्नु न, मैले तपाईँलाई के भने,
बस्छु।
मलाई श्रीमान मेरो चाहिँ हुनु पर्यो।
तपाईँ एकछिन, तपाईँको श्रीमतीलाई कहाँ राख्ने?
मेरो घर छ, जग्गा छ, सब थोक छ, त्यहीँनिर बस्ने नि।
मलाई त्यो छैन, त्यो घर होइन मेरो, त्यो छोरीको नाममा दिएको छु, त मेरो घर के गर्नु म
एकछिन न, उसले यहाँ सुन्नु, यहाँ सुन्नु, अब पहिला एकछिन एकछिन, पहिल्यै बिहे गर्दाखेरि एकछिनै हल्ला नगर्नु है, एकछिन एकछिन हल्ला हो, यो कुरा सही हो।
नमिलेको। अँ
तपाईँले भनेको थिएँ मेरो घर छ, मेरो घरमा मेरो बुढी लान्छु, सही हो कुरो, नराम्रो होइन। पहिला बिहे गर्दा त घरमै लगेको हो नि होइन, घरमै लगेको हो नि तपाईँले।
हजुर, घरमै लगेको नि। अँ
अब अहिले के भयो त तपाईँहरूको, यता तपाईँको नि यता अर्को झिल्के ड्राइभर भइहाल्नुभयो तपाईँ होइन, यता शङ्खा ऊ पनि माइतमा चाहिँ 5-7 वर्ष बसिहाल्यो।
ऊ पनि माइतमा 5-7 वर्ष बसिदिने,
अब अहिले आयो हो, त्यही त कुरा आयो तपाईँहरूको पारिवारिक यही भयो होइन।
बुढाले खर्च नतिर्छ के गर्नु, त्यही त भयो।
आफू पनि राम्रो हुनु पर्यो नि।
यहाँ सुन्नु हो, ऊ राम्रो भएन, ऊ बदलिन तयार छ,
म राम्रो बदलिनु तयार छु, म तयार छु, म बदलिनु तयार छु।
बस खलास, सिद्धियो सिद्धियो।
यहाँ छोडिदिनु। अब यो कुरा आयो,
म त भोलि पार्टी पनि दिन्छु। मेरो बुढा यहाँनिर राम्ररी राखो भने मलाई इटरीमा कसम भनेको यही अङ्कलहरूलाई दाजुहरूलाई बोलायो पार्टी भिडियो बनाउनु,
म भिडियो बनाउँछु ल,
आउनु न त, आउनु न त।
हामीहरूको फेरि निकाह हुन्छ। अब हामीहरूको निकाह हुन्छ, निकाह गर्ने, मिडियामा लाउने, अनि यहाँ बस्ने, धेरै नबस्नु, 1 वर्ष मात्रै इटरीमा बस्नु, कमाएर किनौला नि फेरि।
निका हुन्छ,
म धेरै खुसी हुन्छु।
हो,
मेरो सासु ससुरालाई म यहीँ राख्छु।
ऊ केना के
साँच्ची राम्रो कुरा गरे यार।
अँ
ऊ हो श्रीमान कि त
अब
के भइरहेछ, चुडी लगाइरहेछ अरे।
म त्यही हो, त्यही हो, मेरो त्यही हो।
के मान्छे होइन,
हेर
होइन होइन होइन, तपाईँ नबोल्नु, बस्दिनँ म विराटनगरमा,
विराटनगरमा बस्नु छ भने बस, होइन भने त भन्नु
एकछिन एकछिन,
कुरा भइसक्यो,
पर्यो। म आफ्नो घरमा बस्छु,
ए भाइ भाइ एकछिन,
बन्द गर्नु, अब
कसैले भनेर हुन्छ?
ए भाइ तिम
हुन्छ।
म तँलाई राम्ररी पालेँ, राम्ररी हुर्काएँ, बालबच्चा सबै दिएँ भने विश्वास छैन
मलाई विश्वास छैन नि त तपाईँको।
एकछिन न, एकछिन
भने त विश्वास गर्नु पर्यो नि।
अब गर्छु नि त,
एकछिन एकछिन एकछिन
मिडिया पनि गर्ने
अब गर्छु।
एकछिन एकछिन भाइ, यहाँ एकछिन एकछिन एकछिन, चुप लाग्नु, चुप लाग्नु, म
अनि सबै गर्ने, अनि अगाडि पनि यसरी भनेर हुन्छ?
हजुर हजुर, भन्नु भन्नु।
चुप लाग्नु, मैले चुप लाग्नु भाइ, ए भाइ भाइ चुप लाग न, मैले तिमीलाई अघि के भने, एकछिन सुरुमा एकछिन चुप लाग्नु, एकछिन म भन्दैछु त त्यसपछि
के तैँले भनेर सब थोक हुन्छ? त मेरो बुढा कि त यो मेरो, त्यसरी बोल्न पाइँदैन।
म
तेरो मेरो
बोल्नु।
बुढालाई म जहाँ पनि लानु पाउँछु, जहाँ पनि
श्रीमती जहाँ पनि लान पाउँछ,
ए बाबा एकछिन न चुप लाग्नु।
लान्छु, काठमाडौँ पनि गएर बस्नु सक्छु।
हो बुढा लानु पाउँछ,
म किन लानु पाउँदैन?
जहाँ पनि जान पाइहाल्छ,
पाउँछ,
पर मेरो बाबा आमाले तपाईँको बाबाले रोक्नु सक्दैन।
विदेश जान पनि पाइयो, बुढाबुढी मिलेर
अँ जानु पाइयो
पाइयो
जान पनि
नि,
त, पाइयो।
पाइन्छ नि।
जान्छु नि, जान्छु नि, अँ सबै चिज जाने, जाने त।
जाने, भिसा लगाउने जाने जाने, ल ओके।
अनि के थाहा उता लगेर पनि
एकछिन,
अब त्यही जग्गा बेच्ने जाने।
बेचिदिने हो के थाहा।
ए त्यो शङ्का नगर्नु न तपाईँ।
कस्तो कस्तो खालको
यहाँ आउनु, यहाँ सुन्नु, यहाँ सुन्नु।
सुरुमा बिहे गर्दाखेरि तपाईँको बुढी सर्लक्क तपाईँको घर गएको हो नि, हो कि होइन? गएको हो नि। अब अहिले 5 वर्षपछि आएर उसको पनि अलिकति गल्ती भयो, तपाईँको पनि गल्ती भयो। अब के भयो त, त्यो घरमा नजाने नबस्ने भन्ने कुरा निचोडमा आइयो नि। अब कसरी मिल्नेतिर जानु पर्यो, बुझ्नु भएन? अब तपाईँले सुरुमा त घरै लगेको, ऊ गएको हो नि त, सुरुमा गएको होइन बिहे गर्दा 14 वर्ष बसेकै हो नि त।
14 वर्ष बसेको
अब 14 वर्षसम्म बस्दाखेरि त अहिले के भइरहेछ त, त्यो सासू ससुरासँग उसको पनि खटपट भएछ, यो बुझ्नु पऱ्यो नि, हो कि होइन? तपाईँ पनि यता ससुरालीनिर त्यो घरनिर बस्दाखेरि तपाईँको नि केही मनमा केही पोल्यो होला होइन?
ल भएछ, अब जाँदा हुन्छ, जाँदा अब त्यही त बुढो बुढी हो मिलाएर अब जहाँ राखे नि राम्ररी राखे नि भइहाल्यो नि।
हो कि? एकछिन यहाँ आउनु, हो कि यहाँ आउनु हो, त्यही भएर त अहिले बरु यतातिर कहीँ भाडा खोजेर कसरी राख्नु,
अहिले त छैन त, अहिले म पुरा पीडित छु।
तपाईँले अहिले नै खोज भन्ने छैन त, एक दुई दिन मिलाउनु।
अहिले म सबै वातावरण मिलाउँछु, सब सिचुएसन हुन्छ, अनि पो काहीँ मतलब राय मसवरा लिएर हामी नि।
होइन, 3 दिन सर, 3 दिन मेरो।
तपाईँले त्यसो भन्नु हुँदैन। उसलाई एक हप्तासम्म ऊ बाउ छँदैछ, बाउले 50-60 हजार पैसा कमाउँछ होइन।
हजुर हजुर,
ल आउनु यहाँ, बुवा पनि आउनु, यहाँ आउनु, तपाईँ आउनु त, यता आउनु न, यहाँ आउनु, यहाँ आउनु।
नाइ नभन्नु, छोरा बुहारीलाई मिलाउनुहोस् भइहाल्यो।
यो छोरा बुहारीको तपाईँ मिलेको हेर्न एकछिन, तपाईँ छोरा बुहारी मिलेको हेर्न चाहनुहुन्छ कि नमिलेको हेर्न चाहनुहुन्छ?
म यसो भन्न यिनीहरूको लागि भनिरहेको छु, म फ्याट कुरा गर्छु।
फ्याक्ट कुरा गर्नु। यिनीहरू मिलेर बसेको राम्रो कि नराम्रो?
यिनीहरू बुढाबुढी बस्छ भने मेरो समर्थनमा हो भने आजदेखि है क्लियर म कुरा गर्दैछु, बुढाबुढी मेरो समर्थन लियो भने त्यो जग्गा जुन 10 धुर मेरो बुहारीको नाममा दिएको थियो, यिनले के अरे मौसाको नाममा दिइरहेछ यसको डरले। एकछिन एकछिन मेरो के अरे छोराको डरले।
फेरि त्यो कुरा नउखाल्नु
एकछिन एकछिन
एकछिन
भन्नु न,
एकछिन, त्यो जग्गा
मलाई बोल्न देऊ है, त्यसरी हुँदैन।
त्यो कुरा ननिकाल्नु भन्नु।
बेचिसकेको कुरा नगर्नु। म तपाईँले यति भन्दैछु, तपाईँहरूको के के भयो के के भयो त्यो कुरै नकोट्याउनु। अब यति हो यति हो, यिनीहरू दुईजना बसेको हेर्न चाहनुहुन्छ कि हुन्न?
त्यही त यिनीहरूकै त जिन्दगीको लागि ऊ सबै थोक चाहिँ आफैमाथि गर्ने, यसलाई पनि इटहरीमै राख्ने, यो त
मैले हेर्नु त पहिला,
हो, यहाँ
मिल्दैन नि हजुर।
हेर्नु त पहिला,
सुन्नु न, इटरीमा राख्ने न तपाईँको छोराले राख्ने हो क्या, बुझ्नु
यसले त
हेर्नु त पहिला।
भएन?
भन्नुपर्ने हो, मेरो घर छ,
हामीलाई आजाद छोड्दैन सर, मेरो ससुराले
ए बाबा, यहाँ
दुवार छ, सबै थोक छ,
आजाद छोड्दैन,
मैले अघि भने तपाईँहरू कतिचोटि तपाईँहरू बुझ्नुहुन्न। सुरुमा बिहे गर्दाखेरि सरासर तपाईँको घर गएको हो किन, उसको घर गएको होइन?
घर गएको। हजुर हजुर
होइन गएको नि, 3-4 कति वर्ष 14 वर्षसम्म बसेको हो नि।
हजुर।
हो, तपाईँको बुहारी होला, तपाईँले मायाले बोलाउँदा पनि कहिलेकाहीँ बुहारीलाई केही भयो होला, तपाईँकै श्रीमती उहाँकै सासूले पनि कहिलेकाहीँ मायाले बोलाउँदा उसको पनि मन पोल्यो होला।
होइन,
यता ससुरालीले दिएको घरमा पनि बसेछ छोरो होइन, उता ससुरालीले मायाले नै भने पनि केही उसलाई मनमा बिज्यो होला होइन?
मेरो छोरालाई राखोस् उसले, बुझ्नुभयो, उसलाई पनि बाँच्न अधिकार दियोस्, उसलाई नि सास लिन दियोस्।
हो
ऊ त्यति जान्दैन, ऊ जस्तै बाटी छैन, बाटो छैन। र मैले भन्न खोजेको बुढाबुढीको अब सल्लाह गऱ्यो भने तिमीहरू बस्यो भने त्यो जग्गा मैले पनि हालेको छु आधी पैसा त्यसमा, अनि मलाई क्रोध छैन, मेरो ऊ छैन।
बाटो छैन, दुईटा बिहे गर्नुलाई बाटो हुन्छ।
अनि त्यो जग्गा चाहिँ मेरो नातिको नाममा हुनुपर्छ, सोहेबको नाममा।
ए मलाई त्यो कुरा भन्नु, फेरि बन्द गर्नु
एकछिन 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 मलाई बोल्न देऊ
एकछिन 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 न,
भन्नु।
एकछिन
एकछिन एकछिन, यहाँ सुन्नु,
नाटक कति गर्दैछ।
सर, एक मिनट एक मिनट
हिजो आज पास गरेको कुरा निकाल्नु भन्नु त, त्यो
यहाँ सुन्नु न, यहाँ सुन्नु, यो सुन्नु
तपाईँ।
आइमाईको नाममा पास गरेको छ जग्गाले।
एकछिन है, तपाईँ हल्ला नगर्नु, यहाँ हेर्नु। मैले तपाईँलाई यहाँ बोलाउनु कारण के, त्यो दुईजनाको नाममा थिएछ त्यो जग्गा होइन
गर्दिनँ।
हजुर,
कि त पहिला नै सोचेको त भाइको त ठाउँ थियो नि त, त्यो जग्गा त चाहिँ यता नामसारी गरिदिनु हुँदैन थियो। उसले त आएर साइन नगरिदिएको भए, मन्जुरी नगरेको भए त त्यो जग्गा बेच्न सक्दैन थियो होइन? दुईजना नभए त बेच्नै सक्दैन थियो
अब तपाईँ चुप लाग्नु भन्नु त।
त्यसको कहानी त मैले भनेको छु त
होइन?
त्यो कहानी
हजुर,
हो त,
सानी केही होइन,
बोल्न दिँदैन।
हो त्यही त,
त्यो कहानी
बुहारी
एकछिन एकछिन एकछिन,
केही होइन।
तत्काल छ।
हो एकछिन, त्यतिखेर बुहारीले भन्यो होला, तपाईँले चाहिँ म बेच्दै बेच्दिनँ भन्ने कुरा सकिजान्थ्यो त।
उहाँले के भन्नुहुन्छ, फेरि मेरो नाममा
होइन, त्यो बेचेको
यहाँ सुन्नु सर,
फिर्ता
होइन नि त,
त्यो
आउँछ।
त्यो कुरा छोडिदिनु।
किन चाहिँ दिनु त तपाईँले, किन दिएको त?
यसले धोकामा राख्यो नि त,
सबै नाटक गर्दैछ, सबै
के
विश्वासघात गर्यो नि त।
नाटक गर्दैछ सर, अहिले नाटक गर्दैछ।
छोडिदिनु, यहाँ सुन्नु, मैले के,
अझ पनि भन्नु सुध्रिनुलाई,
नाटक होइन,
यहाँ सुन्नु, मैले
अझ पनि सुधार्छ,
सुध्रिनलाई
एकछिन तपाईँहरूको त्यो
कति सुधेर त्यो कति
कति सुधार।
यहाँ सुन्नु न,
के
हमार घरवाला जता राख्ने तता रहते, किन
न के
त्यो त्यसरी हुँदैन।
रहते? हमार घरवाला छियो नि त,
उल्टै लाति भएछ।
तोर घरवाला छ,
मरद रखै छै मौगी के कि मौगी रखै मरद
तोर बेटा छियो।
होइन होइन, एकछिन एकछिन, त्यो हुँदैन, हमार घरवाला होइन
के, त्यो हुँदैन, त्यो हुँदैन, कहिले पनि
सुत्नु बढी चलाउँछ कि यो
तपाईँको
हुँदैन।
अहिले।
पनि छोरा हो, म बुझ्छु।
ऊ जबरजस्ती गर्छ क्या जहिले पनि।
हो कि? यहाँ सुन्नु, तपाईँको माइतीले जहाँ राख्यो भन्दैमा त्यही श्रीमान गएर त्यस्तो होइन, ठिक छ,
होइन, माइतीले राख्दैन नि, किन माइतीले राख्छ?
माइतीपट्टिबाट त्यसो हस्तक्षेप गर्न पाइँदैन।
पाइँदैन पनि, ठिक छ। तपाईँको श्रीमतीलाई कसरी सुखी के अरे खुसी बनाएर राख्ने तपाईँको जिम्मा हो है। सुरुमा घर लगेकै हो, गएकै हो, तर अब यत्रो यतिका वर्षसम्म हुँदाखेरि अलिकति 15-16 वर्ष नानी भइसक्यो। अब यतिका वर्ष हुँदाखेरि अलिकति तपाईँहरूको सासूसँग चित्त बुझेन छ, ससुरासँग चित्त बुझेन छ होइन, जसको पनि हुन्छ, छोरा हो ऊ कहिलेकाहीँ छुटेर सबैको त्यही भइरहेछ त, छोरा छ बुहारी छ, छुटेर बस्दैनन्?
होइन, छुटेर
बस्दैन, बस्नु
बस्छ नि।
बस्छ त, त्यही त भनेको, बगलमै जग्गा छ यिनीहरूको,
दिँदैन। किन त म होइन होइन होइन
ठिक छ उनी।
त्यहाँ घर बनाउ न, म पनि दिन्छु पैसा।
होइन, म बस्दिनँ नि त त्यहाँनिर, म बस्दै बस्दिनँ त्यहाँनिर।
ल तपाईँ नबस्ने, ल बुढीलाई कसरी हुन्छ खुसी बनाऊ भाइ।
अह,
ऊ त्यहाँ नबस्ने।
म त्यहाँ नबस्ने।
अब यो कोही तरिका हो?
यहाँ कहाँ यहाँ? ल ठिक छ,
यहाँ इटरीमा कतै भाडा घर लियोस्, म यतै बस्छु, बरु मेरो माइतीमा नबसोस्।
इटहरीमा बस्दैन मेरो छोरा, राख्दैन।
माइतीमा नबस्ने, माइतीमा नि नबस, घरमा नि नबस, तिमीहरू यता यहाँ कहीँ कोठा खोजेर बस, भयो होइन?
मेरो बाबाआमासँग पनि सम्बन्ध नराखोस्। भइहाल्यो, भयो, लास्टमा क्लियर।
हुन्छ।
भयो, भयो,
ल अब यो हप्तासम्म हुन्छ? यहाँ सस्तै पाउँछ महिनाको चाहिँ
ल,
अब छ
तिम्रो कति 1200 1500मा पाउँदैन कोठाहरू?
ल, पाउँछ पाउँछ,
ए
अब
जति
जति पाउँछ नि यार, उसले ल्याउँछ नि।
उसको जति सामान छ अब त्यहाँबाट कहाँबाट के हुन्छ, कहाँबाट के हुन्छ मिलाउँछु अलि।
ए मेरो सामान म मेरो बुढा बस्छ भने मेरो सामानको फेरि कमाएर किनिहाल्छु त।
के कमाएर त्यो सम्पत्ति बेचेर के गरिस् नगरिस्
सामान के हो तपाईँको लागि त म त फेरि बिजनेस व्यापार गरेर कमाएर ज्यानै दिने तयार छु।
तपाईँको लागि ज्यान दिइरहेछ। हेत्तेरिका यार, के बिच व्यापार व्यवसायको
ल ल ठिकै छ, यति गऱ्यो भने भइहाल्यो नि,
व्यापार गरेर दुईजना कमाउला नि,
कुरा होइन।
सपोर्ट गऱ्यो भने भइहाल्यो नि।
दुईजना कमाउला नि।
तर होइन यो गरी खाने मान्छे छ है फेरि, यति कुरा चाहिँ गर, गरी खाने मान्छे चाहिँ छ है, यति कुरा चाहिँ बुझ्नु होइन।
म बिजनेस व्यापार गरेको थिएँ सर, व्यापार बिजनेस गरेर खाने, म अझै
तपाईँले साथ दिनु भने अझै गरी खान्छ बुहारी।
हो
ल
गरेर खान्छु।
तपाईँको
भइहाल्यो नि।
तपाईँले
बुहारीले राम्रो
ल
भन्नुहुन्छ नि 2 वर्ष राख्नु, त्यही म
ल
ल कुरो होइन।
उ गरेर गर्छु।
ल
हुन्छ त।
अझै पनि के भएको छ त्यत्रो त्यत्रो
ओके एकछिन यो भन अब बुढीलाई, यो हप्ता हो कि बा अर्को महिना हो कि
हामीहरूको मुस्लिम
अलिक
के हो? लु
यहाँ
दिन त टाइम
लु कहिलेसम्म,
हेक्दा
चाहिन्छ भन्ने बित्तिकै त अब के हुन्छ, अब अलिकति अब त हजुरलाई के भन्नु, सबै म्यानेज त गर्नुपर्छ, त्यतिकै भनेर त हुँदैन।
लु ठ्याक्कै भन, अलिक दिन कहिलेसम्म लु भन, कहिलेसम्म लु लु कहिलेसम्म म्यानेज लु भन यहाँ उसलाई भन्नु बुढीलाई कहिले यो दिन अब।
कहिलेसम्म भन्नु सर?
भनिहाल्छु नि फोन गरेर।
मैले अनुहार 1 वर्षमा देखेको,
होइन यार 1000 हजार एकछिन एकछिन हजुर एक
अनुहार देखेको
अनुहार 1 वर्षमा देखेको सर,
ए हो र बुढाको
भइहाल्यो नि, अब
कसम भनेको हजुर।
कस्तो कस्तो लागिरहेछ?
टाइम दिन्छ अलिकति, हुन्छ,
म धेरै खुसी छु, खुसी
खुसी लागिरहेछ नि?
खुसी लागिरहेको
लागिरहेछ, कसम भनेको खुसी
अनि ल एकछिन
मान्छेको नि सबभन्दा नि
लागिरहेछ।
फ्याँकोको थुक हामी चाट्दैन भन्ने यो दुईजना आमा
मान्छेको
बुढा
छोरी त्यहाँ थियो।
ए त्यो पुरानो कुरा नकोट्याउँदैन, रिसमा जसले जे भन्छ नि।
ए तपाईँले भन्नुहुन्थ्यो कि म कहिले पनि जाँदिनँ इटहरी
अहिले एक वर्षमा देखेको भन्छ नि,
त्यो छोड,
भन्नुहुन्थ्यो त कसरी आउनुभयो?
यो उल्टो न त्यो मिल्दैन।
ए छोडिदिनु न, छोडिदिनु।
ए
यहाँ सुन्नु, ए त्यो पुरानो कुरा कोट्याउने पनि अलि यहाँ आउनु, यहाँ आउनु, यहाँ सुन्नु।
नराम्रो कुरा नकोट्याउनु, राम्रो राम्रो मिलेको जीवन
छ दाइ, हामीहरू कहाँबाट हो केबाट गर्ने हो दाइ यार, तपाईँ बुझ्नु, मेरो बुढी हो,
यहाँ म
सम्झेर दुईजना
बालबच्चा हो दाइ यार,
हो, यहाँ सुन्नु अब
नराम्रो कुरा
कसरी राख्ने के त मेरो काम हो। म नसकौँला, बुढीलाई भनौँला बुढी म सक्दिनँ, के गर्ने, यसको
मेरो भाउजू पनि आउँदैछ यहाँ,
एकछिन एकछिन।
निर्णय के हो, त्यो सबै सरसल्लाह गरेर
मेरो भाउजू झन् खुसी छ, मेरो भाउजू पनि खुसी छ।
ज्वाइँ देखेर कस्तो लाग्यो?
हुन्छ।
खुसी हुन्छ नि हामीलाई त आफ्नो छोराछोरी जस्तो।
अनि
म त सबैभन्दा मन परेको चाहिँ यस्तो के गर म थाहै पाउँदिनँ तपाईँलाई, साँच्चै हो।
एउटा
अब
हाम्रो छिमेकी चाहिँ यति राम्रो असल चाहिँ बुझ्ने कुरा पनि राम्रो बुझ्ने मान्छे हो कि खोइ सम्धीलाई त केही दोष छैन।
बुझ्ने मान्छे यहाँ ल एकछिन
सम्धि हाम्रो सम्धि हामी हिजो नि मिल्थ्यौँ, आज नि मिलिन्छ।
एकछिन
मैले उहाँलाई पनि भनेको,
यहाँ अहिले आउनु नि, अहिले
यहाँ सुन्नु। अब तपाईँलाई नि म अहिले नभन्नु, एकछिनै होइन म सुन्दिनँ।
सुन्नु एक मिनट सर।
तपाईँलाई यस्तै हो, मैले त्यो के टाइम दिइरहेको छु, जब यहाँ 1000 1500को चाहिँ भाडा, रुम भाडा लिनको लागि तपाईँलाई चाहिँ के एक महिनै लाग्ने भयो त?
सर
होइन, 1 महिना होइन, भाग्छ सर।
होइन एकछिन न म भन्दैछु।
त्यत्तिकै मान्छे भाग्छ, मान्छे त्यत्तिकै भाग्छ।
1200-1500को रुम लिनको लागि बुढी, अब तपाईँको बुढी खुसी भइरहेछ त, बस्नै भइरहेछ त, उसले त म जेल हाल्छु भनेको छैन त, बच्चा छ भन्ने कुरा पनि थाहा रहेछ त, अर्को केटीको
म तिम्रो साथ भएपछि सुन एउटा सुन्नु न, म तिम्रो साथमा छु नि,
गर्ने भए त पहिले गरिहाल्थ्यो नि सर।
गरिहाल्थ्यो त होइन, अर्को केटीको त अर्को केटीको बच्चा छ भन्ने कुरा पनि थाहा भएछ त।
म मेरो बुढा त्यो माया दनुहारले म बाँड्दै बाँड्दिनँ, कहिले भोग्नै दिँदिनँ। मेरो हो, मेरै
त्यो त हो।
त्यो त आफ्नो ठाउँमा हो होइन,
हुनुपर्छ, मेरै
ओ
नदिनु दिनु उसको मनको कुरा हो।
हुनुपर्छ।
अब के हो
अनि तपाईँको बुढा अनि कहाँ दिन्छ त उसले त नि?
म दिँदिनँ नि त्यसलाई, त्यत्तिकै हो।
त नि,
बिहे गरेर पो आएको त, 13 वर्षमा बिहे
त्यस्तो हो नि। अनि
अब टाइम लाग्छ
गरेको।
सँगै सँगै मर्छु सँगै जिउँछु भनेर कसम खाएर आएको होइन
अलिकति, अब के हो कसो हो।
उसले 5 वर्ष उसले मलाई बिर्स्यो सर, 5 वर्ष मैले
त?
ए तेरि फेरि म
एक दिन पनि बिर्सेको छुइनँ उसलाई।
अनि
स्ट्याम्प देखाइरहेको छु, फेरि 5 वर्ष भनिरहेछ त।
यस्तो माया छ मलाई उसको अहिले पनि।
ठिक, तपाईँ पनि विदेश जाने बेला सुटुक्कै चलिदिनु भयो होइन, त्यो पनि एउटा गल्ती नै हो। सल्लाह त हुन्छ नि त यार, बुढी हो, छोराछोरी छ, हो कि होइन? अब त्यो अहिले आएर बुढीले भनिरहेको छ एक वर्षपछि मैले मेरो बुढा देखेँ, कति खुसी छु, कति माया गर्दो रहेछ त। अरे यार लाइफ सेक्रिफाइस हो क्या।
म त गर्छु सर।
हेर्नु, तपाईँले नै भनेकै हुनुपर्छ भन्ने त्यो मेरै गोरुको बाह्रै टक्का भन्ने हिसाबले तपाईँ चल्नुभयो भने तपाईँको चाहिँ पारिवारिक सम्बन्ध कसैको पनि चल्दैन।
सही होइन, मान्छेको सम्बन्ध राम्रो भयो सुन्नु नि त, यदि बुढाबुढीको सम्बन्ध राम्रो भएपछि नि त अगाडि बढ्न कोही रोक्न पनि यो सक्दैन
अब उसले पनि मेरै हुनुपर्छ भन्ने पनि हुँदैन। दुईजनाको मिसअन्डरस्ट्यान्डिङ त नि हो।
ठिकै छ सर, 10 दिनको जति टाइम दिनु न, उसले कति
क्या। यदि दुईजना
दुई
दिनुहुन्छ?
बिचमा केही अलिकति केही प्रब्लम भयो भने त्यो अगाडि
हामीहरूको मुस्लिमको निकाह पनि हुन्छ नि त सर।
ए हो,
हुन्छ
सम्बन्ध जाँदैन कि।
ल निकाह चाहिँ कहिले हुन्छ?
निकाह। अब उसले भन्छ नि अब 5-6 दिनमा वहीँनिर गएर गराउनु पर्छ, छलफल गराउने।
अब गाउँ समाजको मान्छेले बसेर छलफल गरेर अनि कुराकानी गरेर अनि फाइनल हुन्छ गाउँ समाजमा।
छलफल अब हेर्नु, छलफल पुरानो, यहाँ सुन्नु, तपाईँहरूको गाउँ समाजमा छलफल त्यो निकाह सिका के हो हामी जान्दैन कि।
हजुर
यहाँ सुन्नु, तपाईँ रेनी हो कि त कानुनसम्म जानु नै, तपाईँ सिधै जेल जाने हो, त्यो फिक्स हो, 2-4 वर्ष होइन होइन।
उसले खोरमा हाले नि म जान तयार छु, उसले
म हाल्दिनँ,
त्यो त यहाँ सुन्नु न, यहाँ सुन्नु न,
पुरै सिद्धि।
म किन हाल्छु?
तपाईँको गल्ती हो क्या, तर उसले चाहिँ तपाईँलाई अति माया गरिरहेको छ। उसले भन्यो त म बाबुआमा मेरो लागि केही पनि होइन, मेरो बुढा सब थोक हो, सकिएन कुरा
मेरो लागि मेरो बुढा सब थोक हो।
भनेन, भन्यो नि। उसले त्यतिसम्म भनिसकेपछि तपाईँले त ल्याएको बुढी हो नि यार, तपाईँ चाहिँ चाहनुहुन्छ मेरो बुढी चाहिँ जहाँसुकै जाओस् जहाँसुकै तपाईँ चाहनुहुन्छ आफ्नो परिवार आफ्नो बुढी कसरी सम्हाल्ने, त्यो त तपाईँको हातको कुरा हो नि, हो कि होइन?
त्यस्तो त गर्नु हुँदैन हो।
यो यत्रो चाहिँ बिली विस्तार बनाउनु पर्ने, समाजमा चाहिँ सबैको रमिता गराउनु पर्ने, कसको बुढी हो त?
ल ठिकै छ नि, मैले भने त अब अलिकति
होइन यहाँ सुन्नु न, यो कसको बुढी हो त? कसको बुढी हो?
मेरो
तपाईँको होइन? भोलि गएर त्यो तपाईँको चाहिँ छोराछोरीले चाहिँ तपाईँहरू चाहिँ अब छुट्टिनु भयो, आफ्नो ठाउँमा जानुभयो, छोराछोरी चाहिँ भोलि लागु औषध खाँदै पुरै चाहिँ गन्डागोल समाजमै आतङ्की तरिकाले मचाउँदै हिँड्यो, दुनियाँले छिची र थुतु गर्दै हिँड्यो, अनि कसको छोराछोरी भन्छ फेरि?
नाम कसको आउँछ? बाबु
नाम कसको आउँछ?
होइन, त्यस्तो लापरवाही कसले गरेको छ र? लापरवाही गरे पो मान्छे भन्छ त।
गर्यो भने, अनि गर्यो भने ए बाबा तपाईँ कुरै बुझ्नुहुन्न, अहिले तपाईँहरू छुट्नुभयो, अब भोलि चाहिँ छोराछोरी पनि त्यस्तै हुन्छ, भोलि नाम कसको आउँछ?
मान्छे आफ्नो ठाउँमा सही भयो भने कसले के गर्छ? हजुर हुन्छ। त जस्तो शिक्षा दियो भने त्यस्तै त बालबच्चाले सिक्ने हो त नि।
हो त्यो शिक्षा त कसले दिनु पर्यो त?
बाउआमाले दिनु पर्यो, माया दिनु पर्यो, बाउआमाले दिनु पर्यो।
हो बाबुआमा माया त कसले दिनु पर्यो? अब तपाईँहरू मिल्नु परेन?
मिलिरहेको छु त, भनिरहेको छु त।
हो अनि तपाईँ चाहिँ अब विराटनगरै लान्छु उता नै लान्छु त्यस्तो होइन नि यार।
बाउआमा त जहाँ मान्छेको कम्फर्टेबल हुन्छ, गरी खाने एउटा बाटो हुन्छ, त्यहाँ पो सजिलो हुन्छ मान्छे त्यो।
हो त्यो कुरा नि, त्यो कुरा तपाईँले आजभन्दा पहिला उसलाई बिहे गरेपछि नै सोच्ने हो क्या। अब अहिले यो गन्डागोल भइसकेपछि त अब यो बिग्रेको चाहिँ सम्बन्धलाई कसरी चाहिँ सुधारेर लाने
हजुर
अझै म एक मौका दिएको छु मेरो श्रीमानलाई सुध्रिनुलाई, अझै एक मौका दिएको छु।
त्यतातिर दिमाग लाउ न, हो कि भन न, भन्नु न, म तपाईँलाई यही भन्दैछु, कसरी सुधार्ने?
हो,
अब उसलाई ठिक छ यहाँ भाडामा राख, उसलाई विश्वास दिलाउँदै जाऊ होइन, ठिक छ तिम्रो अर्को बच्चा पनि रहेछ होइन, त्यसलाई पनि संरक्षण गर्नुपर्छ,
गर्नुपर्छ न, गर्नुपर्छ, सबै मिलेर गर्न पाउँदैन सही
गर्नुपर्छ उसलाई। भोलि गएर उसले पनि यता आमा भन्न पाउनुपर्छ होइन, उसको जन्मदर्ता के कसो बनाउनु पर्ने उसको अधिकारको कुरा हो, तिमीले बनाइदिनुपर्छ बाउको नाताले होइन। भोलि गएर तपाईँले चाहिँ अब रोकछेक गर्नु हुँदैन त्यसमा पनि है, त्यो बच्चाले चाहिँ जन्मदर्ता पाउनुपर्छ होइन, पाउनुपर्छ।
पाउँछ।
उसले त, ऊ त बच्चा हो, उसको त गल्ती छैन होइन, हो अब गल्ती भइहाल्यो त
नियम कानुनले पनि दिलाउँछ त्यो।
कति माया छ, नियम कानुनले दिलाउँछ भनेर मेरो एक वर्षदेखि मेरो छोरालाई त एकचोटि फोन
होइन।
अरे उहाँ सरले के भन्नुहुन्छ, उहाँको चाहिँ कुरा।
पनि गरेन। 8 वर्षको छोरा छ सर।
अब हो त्यही कुराहरू त तपाईँहरूको सबै पोखियो अहिले। अब यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम ध्यानमा राखेर मजाले बसेर अब यो कुराहरूलाई छाडेर अब त अब कति नै बाँचेला र भन्ने हिसाबले छोराछोरीको हिसाब, छोराछोरीको भविष्य तपाईँहरूलाई अहिले तपाईँको बाबुआमाले जति माया गरेर तपाईँको मेरो छोरी यताउति भन्छ नि, तपाईँको पनि बाउले चाहिँ मेरो छोरा भनेर कति काखी च्यापिरहेछ नि, हो कि होइन?
त्यही त भनेको सर, त्यही त भनेर नि। होइन होइन, म पनि यति बुझ्छु।
अब तपाईँहरूले पनि त तपाईँहरूको छोराछोरीको काखी च्याप्नु परेन बा, भोलि गएर काहीँ अप्ठ्यारोमा पर्ला कि के होला कि, त्यो सोच्नु परेन तपाईँहरूले? तपाईँहरू अब त के बच्चा हो अब, होइन नि? हो यो कुरा चाहिँ अब ठिक छ। अब यो यहाँ पर 1200-1500मा रुम पाउँछ, त्यो लिनको लागि तपाईँलाई चाहिँ कति समय लाग्छ अब?
पहिला त अब हामीहरूको उनीहरूको गरेर सरसल्लाह गरेर
उता यताउति गर्ने सर्ने होइन,
भइसक्यो, सरसल्लाह भइसक्यो।
सरसल्लाह तपाईँहरू दुईजनाबाट अन्त सरसल्लाह गर्नु भने तपाईँ घर बिग्रिन्छ।
सरसल्लाह दुईजनाको हो के? तपाईँहरू एकछिन तपाईँको दुईजनाको त्यो निकासीका पछि गर्दा नि हुन्छ के?
सरसल्लाह भनेको तपाईँको निकाह क्या।
ए तेरिके त्यो के आजसम्म निकाह भएर दुई दुईवटा बच्चा निकाह नै निस्किसक्यो, के निकाह गर्नुहुन्छ अब?
गरौँला नि, छोड्नु। सुन्नु न, सुन्नु न, ऊ भइहाल्छ, एकैछिनमा हुन्छ सर। भोलिको भोलि पनि भइहाल्छ यो, भोलिको भोलि पनि हुन्छ।
कति निकाह गर्नुहुन्छ त्यो के निकाह? अहिले कति वर्षको त्यो जेठी छोरी कति वर्ष छ? 15 वर्षको निकाह भइसक्यो, अर्को कति वर्षको छ?
15 वर्ष, 8 वर्षको छोरा छ, बिहे
8 वर्षको। त्यो बिहे खाने बेला भइसक्यो यार छोरीको के
अहिले कहाँ बिहे गर्ने टाइम छ, अहिले 5-7 वर्ष,
हो कि? तर अब 5-7 वर्षमा त हुँदैन नि, टाइम नजिक आइसकेन।
हुँदैन त।
15 भनेपछि 5 वर्ष 20 वर्ष पारी बिहेबारी 20 वर्ष पारी 20 वर्ष पुगेपछि
15 वर्ष, 20-21 वर्षपछि
हो त, अब त नि बेला नजिक आइसकेन।
छोरीको बिहे गर्ने बेला भयो त।
अब उसको भविष्यको चिन्ता भोलि गएर मेरो छोरी चाहिँ
छ, 5-7
भोलि गएर
कस्तो केटामा पर्ने हो अथवा कस्तो पढाइ गर्नुपर्ने, उसको भविष्यको बारेमा सोचेर चाहिँ अगाडि बढ्नु पर्ने हो नि त, होइन?
त्यही त, उसकै लागि भए त म मजबुर भएको छु त सर।
अब मजबुर हो होइन, मैले यति हो, मैले तपाईँलाई पनि नराम्रो त्यो तपाईँलाई पनि नराम्रो केही भन्न चाहिनँ भने बहिनीलाई पनि, किनभने बहिनीले पनि भन्यो त म बुढा म कुनै पनि हालतमा त्याग्न सक्दिनँ भनेर, होइन?
हजुर,
तपाईँले चाहिँ अब ठिक छ त, म मेरो बुढी कसरी चाहिँ खुसी बनाएर राख्छु तपाईँको कुरा हो क्या है।
हुन्छ, मिलाएर बस्छु।
ल मिलाएर बस्ने होइन?
हुन्छ,
कहिलेसम्म राख्ने यहाँ? रेकर्ड अन रेकर्ड, उता उता फर्केर भन्नु।
धेरै लामो पनि नभन्नु,
लाग्छ 15-20 दिन जति लाग्छ म्यानेज।
15-20 दिनलाई लाग्छ।
अब सबै यो के अरे म्यानेज त गर्नु त्यतिकै
लाग्दैन सर।
के म्यानेज गर्नु पर्यो ल भन्नु?
अब हुन्छ नि आफ्नो भित्रको, अब त्यो लेनदेन पैसाहरू कहाँबाट के हो कसो हो त्यो गरेर अनि गर्ने हो नि।
होइन भित्रको चाहिँ के तपाईँको? ए बाबा लेने
ल नि त एक महिनाको भन्नुहुन्छ नि म।
एकछिन लेनदेन त नि तपाईँको यहाँ आए पनि त्यही हो, मान्छेको लेनदेन वर्षौँसम्म सकिँदैन। यहाँ बसिरहेको छ त त्यो लेनदेन यहीँबाट मिलाउन सकियो। तपाईँ काम गर्न जानुहुन्छ यहीँबाट जान सकियो।
हो। अब 2-4 दिन 2-4 महिना बुढीलाई विश्वास नलाउँदा काममा हिँड भनेर पनि लिएर जान सकियो
सकिन्छ,
म त जान्छु नि, एक महिनासम्म जान्छु।
हो, धेरै कुरा आउँछ। तर कहिलेसम्म हुन्छ यहाँनिर? ल ठिक छ, यो हप्तासम्ममा तपाईँले कोठा म्यानेज गरिदिनुहुन्छ त?
हुन्छ, मिलेर गर्छु, दुईजना मिलेर।
ल यो हप्तामा है, ल म तपाईँलाई फोन गर्छु।
हुन्छ,
यदि गरिदिनु भएन भने फेरि हामीले भिडियो बनाउनु पर्ने अवस्था चाहिँ आउँदैन नि, होइन?
म फोन, ल हुन्छ।
साँच्चै?
म यहाँ आउँदैन भने दाइहरूलाई लगेर फेरि डाइरेक्ट म जान्छु नि, त्यो आइमै भएकोमै जान्छु।
ल फेरि त्यो फेरि अर्को एक हो, फेरि हो त्यो अवस्था चाहिँ नआओस् ल। फेरि उसलाई यहाँ कोठा म्यानेज गर्नु होइन, अनि कसरी हुन्छ उसलाई खुसी बनाएर राख्नु।
सोध्नु त सर, सर सोध्नु त शर्मिला को भनेर मलाई भन्दै थियो कि फोनमा, म को हो को हो, म चिन्दिनँ अरे होइन।
अँ अँ
अनि मैले भने चिन्नुहुन्न होइन भने नि, म त चिन्छु नि।
के तिमी मलाई चिन्दैनौ? म तिम्रो त बुढा हो त, के चिने नचिने भनेर के भन्नु
तपाईँले भनेको कि तपाईँ मलाई चिन्नुहुन्छ भनेको त चिन्दिनँ, को हो तिमी, चिन्दिनँ म भनेको मलाई फोनमा
आम्मामामा कहिले?
अस्तिको दिन एक हप्ता अगाडि
अझै
होइन। म उसले आवाजले कसले भन्छ चिन्दैन?
चिन्दिनँ भन्छ सर। अनि मलाई कति झुट बोल्नुहुन्छ।
कस्तो कुरा गर्छ? को
होइन, फोनमा अब एक नयाँ नम्बरबाट गरेको होला नि,
त्यो नयाँ नम्बर 10वटा नम्बर चेन्ज गर्छ,
मेरो नम्बर चिन्दैन उसले?
नम्बर चाहिँ चेन्ज गरेको गर्छ।
17-18 वर्षको एउटा
चेन्ज गर्छ, तर लास्ट एउटा चाहिँ नम्बर चेन्ज गरेको छैन उसले। त्यही पनि
मेरो
कुन चाहिँ?
तर मेरो चाहिँ के गरेछ भने मेरोतिरको मेरो मैले फोन गर्ने चाहिँ त्यो के भन्छ ब्लक लिस्ट के गर्छ सर, त्यो
पर्मानेन्टै नम्बर हुन्छ मेरो,
अँ ब्लक लिस्ट।
गरेको छ, अरूको चाहिँ आउँछ, मेरो मात्र न फोन नगर्ने।
अब ब्लक लिस्टै गरेको?
छैन
अहिले छोडेको छ, अहिले छोडेको यो 3-4 तपाईँले प्रचार गरेपछि बोलाएपछि
ए अहिले छोडेको छ? कहिले छोडो? आ भाइ कहाँ बुढीको फोन चाहिँ ब्लक गरेर राखेको त नि यत्तिकै।
होइन,
ब्लक गरेर आएको छ सर। अहिले पर्खिनु है त, अहिले म फोन गर्छु, अहिले चाहिँ लाग्छ कि,
लु भाइ, यो भाइको नियत ठिक लागेन मलाई।
अहिले चाहिँ लाग्छ होला।
बुढीको दुश्मन हो र यार, बुढी पो त हो यार, कहाँ ब्लक गरेर राखेको त हो नि?
दुश्मनको कुरा होइन। फोन लगाउ त,
विदेशमा हुँदाखेरि सोच्नु अहिलेको आइमाईहरू कस्तो हुन्छ सर, विदेशमा 2 वर्ष हुँदाखेरि पनि
फोन लगाउ त,
अहिले त लाग्छ होला नि त, अहिले लाग्छ।
अहिले त लाग्छ नि, अहिले लाग्छ होला, कुन त गरेको छैन, गरौँ न।
कसरी मान्छे ब्लक गर्छ?
तर यो एउटा कुरा चाहिँ नि एकछिन है, एउटा कुरा नि, एउटा कुरा चाहिँ मैले एउटा कुरा के देखेको छु भने नि, यहाँ सुन्नु,
अब तिमी चाहिँ 4-5 वटा 7 वटा नम्बर चेन्ज त ऊ गर्छ, उसको नम्बर हेर्नुहुन्छ भने कतिवटा नम्बर छ,
ए मलाई नसिकाउनु,
यहाँ सुन्नु, यहाँ सुन्नु भाइ, अस्तिको भिडियोमा बोल्दाखेरि यहाँ सुन्नु न, यो नम्बर सम्बर छोडिदेऊ न।
नयाँ नयाँ नम्बर। मेरो नम्बर दिएको
अस्ति मैले अस्ति र अहिलेमा के फरक देखेँ भने, अस्ति यो बहिनी पुरा रोइरहेको थियो, अहिले बुढा अगाडि देखेको चाहिँ पुरा मुस्कान मुसु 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 हाँसेर खुसी
कसम भने म खुसी छु।
हाँसो सिधै बुढा भनेको बुढा हो नि।
हो, कसम खुसी छ ऊ, खुसी छ क्या।
उसले भन्यो त बाबामा ट्याग दिन्छु तर म
अनि आफै सोच्नु न कति माया गर्दो रहेछ त। अनि हो कि होइन?
माया त देखाएर हुँदैन, त्यो त मनबाट पो हुनुपर्छ त, हुन्छ क्या।
हो, मनबाट पनि हुन्छ, देखाएर पनि हुन्छ, उसले त भन्यो त
त्यो देखाउटी माया त जसले संसारमा जसले पनि गर्छ नि, त्यो कुरा होइन।
तपाईँ यहीँ बस्नु, तपाईँ पनि भनेको नि मैले
मैले उहाँ चाहिँ उहाँले
देखाउटी माया रे।
देखाउटी माया गर्छ अरे
यहाँ सुन्नु न, देखाउटी पुरै जिन्दगी सुम्पेर आएछ, दुई दुईवटा बच्चा भएछ, त्योभन्दा अरू के माया देखाइदिनु पऱ्यो र?
होइन, त्यो मैले होइन दाइ, माया भन्ने चिज कस्तो हुन्छ भनेर मैले भनेको त नि।
सर। 5 वर्षले देखाउटी माया भए म पनि त अर्कैसँग जाने मौका थियो नि त, थिएन? मैले उसको लागि कसरी बसेको छु, बालबच्चा धाङेर बसेको छु अहिलेसम्म।
टिकटकमा त तिमी यति भाइरल छ कि दुनियाँ तिमीलाई फलो गरिरहेको छ,
टिकटक त बनाउँछु नि, झन् तपाईँ दुईजनालाई हालेर
टिकटक त बनाओस् न नि,
बनाउँछ नि,
बनाउँछु नि, बनाउँछु नि,
टिकटक त बनाओस् न, बुढाबुढी मिलेर बनाऊ न हौ, नाच
बनाउँछ त।
मिलेर बनाउने, अब झन् मिलेर
गाऊ, के
त्यस्तो कुरा होइन,
बनाउने, अब मिलेर बनाउने टिकटक त, टिकटक।
भयो त हौ अनि यार? त्यो टिकटक बनाउने भने त्यो भरे टिकटक काण्ड चाहिँ नहोस् कि, तर टिकटक त बनाऊ क्या, त्यो के हुन्छ त बनाउँदा?
अहिले यो दुनियाँ मिडिया सोसियल मिडिया त
नाच, जसले नि चलाउँछ त, टिकटकबाट पैसा पनि आउँछ, टिकटकबाट पैसा पनि आउँछ, टिकटकबाट पैसा पनि आउँछ, लाइभ बस्नु के भएछ र?
अब बुढाबुढी दुईजना बनाउने नि, बुढाबुढी दुईजना बनाउने नि। उसले मेरो फोटो हाल्नुलाई डराउँछ, मेरो फोटो टिकटकमा हाल्नु डराउँछ है, हेर्नु है।
भरे भरे भोलि पर्सि त्यहाँ बस्दाखेरि उसको टिकटकमा हाल्नु, फोटो हाल्ने, के हुन्छ त नि हाल्दा?
ल टिकटक बनाउने दुईजनाको फोटो हाल्ने।
दुईजना बसेर मजाले गाना गाइ गाइ हाल्नु
फोटो
गाना गाइ गाइ हाल्नु के भएर होइन?
दुईजनै।
ल ठिक छ, यो हप्तामासम्ममा भाइ म्यानेज गर्नु ल, नत्र गरेन भने भाइ फेरि
ल ल
फोन गर्छु केही
फोन गर्छु होइन।
लास्टै हुन्छ नि।
भयो भने
भन्ने एउटा गाना
तपाईँ यहाँ सुन्नु, तपाईँ बसेको ठाउँको मान्छेहरूले नि फोन गरिसक्यो हामीलाई होइन, उता दुधौली कि कहाँ रहेछ होइन, अनि त्यहाँको मान्छेहरूले त्यहाँको देख्नेहरूले नि हामीलाई फोन गरिसकेको छ। तपाईँ सुरुमा तपाईँको बुवाले फोन गरेको थियो मलाई होइन, म त्यतिखेर म कहाँ थिएँ, गाईघाटमै थिएँ म त्यतिखेर, एउटा केसमा थिएँ, गएको थिएँ होइन। पछि तपाईँले फोन गर्नुभयो, ठिकै छ नि त, अब आएर सल्लाह गरेर भइगयो। तर नआएको खण्डमा चाहिँ हामी आउने वाला थियौँ फेरि, त्यही हो, फिक्स हो। त्यहाँ तपाईँलाई तपाईँको त्यो अर्को बच्चा भएको केटी तपाईँलाई एकैचोटि कर्याप झाप पारेर एकैचोटि चौकी लिएर जान्थ्यौँ हामी। हाम्रो त्यस्तो भिडियो पनि छ, हेर्नु त पुरानो भिडियोहरू त्यस्तो त कति छ कति छ, अहिलेसम्म जेलमा बसेर ननिस्केकाहरू पनि छन्, कति छन् कति है।
मिडियाबाट छुप्न गाह्रो हुन्छ नि। मिडिया भनेको अभिन्न अङ्ग, तेस्रो अङ्ग पो त हौ।
त्यही भएर होइन, धम्की सम्की होइन, तपाईँलाई मिडियाले कुट्ने पनि होइन, पिट्ने पनि होइन, बस यति हो
मेरो श्रीमानले खालि मलाई धम्की दिन्थ्यो मिडियामा यस्तो रे उस्तो रे भन्थ्यो।
त्यो न्यायको लागि मात्र हो,
होइन। तपाईँ हो एक हिसाबले नि, एक हिसाबले तपाईँ सोच्नुमा म अन्यायमा परेँ, एक हिसाबले उहाँले सोच्नु उहाँ अन्यायमा पऱ्यो।
दुईजनाको न्यायको लागि हो, एकजनाको मात्रै न्याय होइन।
कारण के त तपाईँहरू नमिलेर हो नि त, अनि मिसअन्डरस्ट्यान्डिङ हो नि त यो त है। त्यो एकअर्कालाई बुझ्नु पऱ्यो क्या है।
बुझ्नु पर्यो।
अब बुझेर अब चाहिँ राम्रोसँगले त्यो नानी अब हेर तिमीमा तपाईँहरूको त्यो बच्चाहरूको त्यो मनमा के बित्छ होला आफै सोच्नु होइन? बाबुआमाको यस्तो चर्तीको लागि होला, राम्रो हुन्न नि होइन? त्यसो त यार मान्छेले ती तिनवटा बिहे गरेको छ, चार चारवटा बिहे गरेका छन्, मिलाएर राख्नेले राख्नु सकेको छैन र?
हिजो अस्ति टिकटकमा फोटो उयो सुन्नु न सर,
छैन, मिलाएर राख न भाइ यार, के भएर
थाहा छ, भइहाल्यो भनिरहेको छु त म्यानेज।
फोटो देखो न उसको फोटो।
कसको?
यति दिन कुरा गरेन मेरो छोराले होइन, फोटो देख न के भन्छ, मम्मी यो त हामी त म त बिर्स्यो होला भनेको।
उसले पनि छुट्न त छुट्दैन दाइ होइन, तर पनि आफ्नो कसरी म्यानेज हुन्छ म्यानेज
मम्मी चुप न, तपाईँ मिलाउनु,
हो म्यानेज गर्नु क्या, मिलाउनु। उसले भन्दैछ
म
तपाईँहरू बुवा तपाईँ
त,
म्यानेज गर्छु।
मिलाउनु,
हो
उसले भन्यो त,
कसले पैसा कति लिनु भएको छ उसको तपाईँहरू उता उता मिलाउनु।
त्यही त भनेको, तिमी पनि साथ दिए पो हुन्छ त नि,
के म साथ दिनु, मलाई पैसा दिनुभएको थियो,
बस उसले
तिम्रो पनि सपोर्ट चाहियो नि त मलाई। म एक्लै म के गर्नु?
म केही गर्दिनँ भने त मिलेर बस्छु, तपाईँ यहाँनिर जे गर्नुहुन्छ नुनै रोटी खाएर पनि बस्छु भनेको।
हेर्न क्या, कसैको अब के भन्नु, कसैको यो मार्नु हुँदैन, कसरी हुन्छ के हुन्छ
भयो त
ए तँ तपाईँ चुप्प लाग्नु,
मिलेर के भन्नु,
होइन। यहाँ सुन्नु, उसको पैसा कति के चलाएको छ त्यो तपाईँले
कसरी
उनीहरूले थाहा छ।
तिर्नुपर्छ।
के गर्ने हुन्छ म गर्छु मिलाउनु,
त्यो त होइन, तपाईँले तिर्नुपर्छ। यता बुढीसँगै बसे पनि ल बुढी मैले यसको पैसा यति चलाएको छु, उसकै आँखा अगाडि ल मैले यति पैसा लगाइदिँदैछु उसलाई, के भयो, के
अँ अँ
कसरी हुन्छ के
भयो, केही बिग्रियो
अँ
हुन्छ म्यानेज त
होइन?
होइन बिग्रिएन।
गर्नुपर्छ नि।
होइन ल मैले यसको पैसा यति चलाइदिएको छु, मैले उसको पैसा यति हालिदिएँ, यता घर खर्च यति, केही बिग्रियो त
अँ
सबै उसँग भनेर सोधेर सब थोक गर्छु, त्यस्तो त के होइन, भइहाल्यो।
बिग्रेन नि। दिएर के भइगयो त, उसले नाइ हुन्छ त्यतिखेर हुँदैन
अँ हुँदैन। एउटा कुरा
उसले पनि
होइन?
भन्छ सोधेको भन्छ सर, कोही आइमाईले तिम्रो बुढालाई म लान्छु र पैसा दिएको छु भन्दाखेरि मान्छु म, मलाई थाहै छैन, उसले भन्छ उसलाई सोधेको छु भन्छ।
आफ्नो सुन्नु
अब जे गरे नि तपाईँहरू घर सल्लाह गरेर, तर अब सानो सानो कुराहरूले पनि यति ठुलो
म्यानेज हुन्छ।
तर उहाँले भनिसक्नु नि भयो, सुन्नुभयो एउटा कुरा, तर मलाई ससुराल जेसुकै भन्नुहोस् होइन, बाउ मान्छे होइन, उस आइमाईको लुकाइ चुकाएर यिनीहरूले पैसा लिनुपर्ने थिएन।
झगडा चाहिँ निम्त्याउँछ भन्ने कुरा।
पहिले उनीहरूले सबैजनाले मिलेर पैसा के के गर्छ त, उनीहरू बाउ छोरा के गर्छ तपाईँहरू दियोस् न,
अब होइन
बाउको यसमा इन बोलेको छैन,
मलाई के छ मुस्किल,
यस्तो हो मान्छेको नि, यहाँ सुन्नु, मान्छेको व्यवहार यहाँ सुन्नु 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 होइन
बाउको नाम किन हाल्छ? मेरो गल्ती हो, मेरो मलाई भन बाउले यसमा केही संलग्न पनि गरेको
तपाईँ
बहिनी, तपाईँले
छैन,
जान्नु।
यो यहाँ सुन्नु, यहाँ सुन्नु, यो कुरा नि, यहाँ आउनु न, यहाँ आउनु त, तपाईँहरू आउनु भएको छ यहाँ रविन्द्र, यता आउनु।
बाउको कुरा यसरी नाम लिनु हुँदैन। म मलाई भन, म कसरी के गर्ने म भन्छु त।
ओके, यहाँ सुन्नु, यस्तो हेर्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, मान्छेले नि व्यवहार गर्दै जाँदा व्यवहार बिग्रिन्छ हो, व्यवहार बिग्रिन्छ।
बुवाको फोकटिया बुवाको कुरा गर्छ, मैले यो गरेको छु मलाई भन न।
मान्छेले व्यवहार गर्दै जाँदा कतिखेर के व्यवहार बिग्रिन्छ, कहिले घाटा लाग्छ, कहिले नाफा हुन्छ। ओके, यो कुरालाई छोडिदिनु, बरु ठिक छ, कति पैसा के चलाएको छ बरु बुझ्नु तपाईँले पनि, तपाईँले मजाले बुझाउनु, मैले यति
हुन्छ
उसले त फसाउँछ नि,
पैसा कसलाई
म भन्छु,
उसलाई त जति पनि भन्छ नि मलाई, अब उसको बुढालाई भनेर उसलाई त्यति नै तितो भइरहेको होला, बुझ्नुभयो? मलाई केही कुरै थाहा छैन। अब उनीहरू के के गर्छ मिलाओस् न सर, बिस्तारै तिरोस्
ठिकै छ नि,
त्यो मिला बिस्तारै तिरोस्,
न, विदेश गयो भने पछि पछि तिरोस् न, मलाई मुस्किल छैन। तर म विदेश जान दिँदिनँ सर, अब काबु भयो।
मुस्किल छैन। ए हो, विदेश जानु नदिने, बरु यहीँ गाडी चलाउँछ होइन,
अँ अब दिँदैन, अँ यही चलाउने, दुईजना कमाउने,
ठिकै छ, एउटा गाडी किनिदिन्छ नि त।
ओलो भइगयो त। तर व्यापार पनि पहिला के व्यापार गर्छ?
म किनिदिनु अरे भन्छ।
मसँग के छ र?
उसले ड्राइभर हो, टिप्पर चलाउँथ्यो, अनि हाम्रो मम्मीहरूको सब्जी तब्जी हुन्थ्यो नि त, पोकेट खर्च हुन्थ्यो भने म हटियामा बेच्थेँ,
ल ठिकै छ नि, एउटा बस झिक नि त यतै,
ए
हटियामा बेच्थेँ।
अब तिमी कन्ट्र्याक्टर गर्नु, म गाडी चलाउँछु, म कमाउला कमाउला।
होइन, त्यो कहाँ उसले बुढीलाई झिक भनेको, आफूले पो झिक्ने हो त
मलाई ऊ
म
यार।
देख्नुभयो, यस्तै गरी गरी सबै कर्जा गरेको उसले, यस्तै गरी गरी ऋण काटेको उसले।
कहाँबाट तिर्नु? मैले जति कमाएँ गरिब केटाकेटीलाई पढाइरहेको छु, मेरो पनि
अब यसो गर्नु,
अब म ऋण उठाउँदिनँ सर, यी काबु भएँ म।
त्यहाँ छ, अब भएको सम्पत्ति त्यही थियो, मसँग छ र म के गर्नु भन्नु न त।
अब यसो गर्नु, त्यो बुढीले दिने कुरा कसैले पनि सक्दैन, बुढीलाई चाहिँ बरु उल्टो पाल्नुपर्छ।
सक्दैन
के तपाईँले चाहिँ बुढीले मलाई पालोस् भनेर ल्याएको कि बुढी चाहिँ म पाल्छु भनेर ल्याएको?
होइन, मैले जग्गा त दिएको थिएँ, अब के गरौँ कसरी गरौँ, अब के भन्नु अब तपाईँलाई?
अब त कुराहरू छोड्नु भन्नु
छोडिदिनु
मैले भिडियो
सर।
त्यो जग्गाको विषयमा।
अगाडिको त्यो
उसको मात्रै नाममा भएको भए म उहाँलाई अलिक बेसी पेल्थेँ होला होइन, दुईजनाकै नाममा थियो, तपाईँको पनि गल्ती हो। त्यो त्यतिखेर नै राजीनामामा दिँदै दिन्न भनिदिएको भए सकिजान्थ्यो, उनीहरूको केही हल्लिँदैन थियो, केही हल्लिँदैन थियो होइन।
यदि जिल्ला त्यही त नि, मैले त्यति बेला मैले
तपाईँले पनि राजीनामा दिनुभयो, सहमति भयो होइन। त्यो त अब भोलि गएर कानुनमै जाँदा पनि जहीँ जाँदा पनि त्यो कागजले बोलेको कुरा हो, कसैको केही लाग्दैन त्यहाँ होइन, किन
भयो सर,
उसले चाहिँ यति
तपाईँको सहमतिमा दिनुभएको।
सुन्नु न सर, सुन्नु न, भोलि नत्र पर्सि 4 दिनमा यो अङ्कलहरू हुन्छ होइन, हाम्रो वहीँबाट
राजीनामा पास गर्छु भनेर म
तर त्यो अब ठिक छ, जेसुकै होस्, त्यो निकाह कहिले गर्नु छ के गर्नु, तपाईँहरू मिलिसक्नु भयो जस्तो लाग्यो मलाई।
निकाह गर्ने। हजुर
यहाँ कहाँ कोठा म्यानेज गर्नु।
ल भइहाल्यो
अर्को कुरो मैले के छ भने त्यो पहिलाको जस्तो ताप्लेजुङ गएँ भनेर एकैतालमा साउदी चाहिँ नपुग्नु है,
ल। अँ त्यही चाहिँ भनिदिनु सर।
कसरी
अँ अँ त्यही चाहिँ
त्यस्तो चाहिँ नआउनु।
ताप्लेजुङ जानु?
अस्ति भन्यो नि होइन, तर जस त्यो भनेको जस्तो चाहिँ नहोस् क्या।
ताप्लेजुङ चाहिँ गएको होइन, इटरीमै थियो,
कहाँ गएको त?
ए झुट।
ए इटरीमै थियो काम गरेर त।
म काम गरिरहेको थिएँ। उसले चाहिँ ताप्लेजुङ भनिरहेको छ, म गाडी चलाउँछु, पाहाडतिर सम्पर्क यो हुँदैन, टावर हुँदैन, त्यसको मतलब ताप्लेजुङ पुग्छ
अनि साउथ जे भयो नि, यहाँ सुन्नु न, जे भयो नि यहाँ सुन्नु, साउदी गएको त थाहा छैन, थाहा भएन छ नि त, फ्लाइट भएको त थाहा भएन छ नि त।
फ्लाइट भएको।
अनि थानामा चाहिँ कसरी थाहा भयो भन्नु न?
अनि
नत्र उसलाई नि रहर थियो होला मेरो बुढा विदेश जाँदैछ भनेर उता।
मेडिकल गरिदिएको सर, सबै चिज गरिदिएको।
एकछिन न, त्यो फ्लाइट भएको बेला उसलाई नि रहर थियो होला नि त।
यो कुरा त फोनमा पनि भन्न सक्थ्यो नि, मिडियामा उछालेर राम्रो काम गऱ्यौँ नि।
एकछिन न हौ, एकछिन।
मलाई त मेरो बुढा चाहिएको नि त।
बुढा चाहियो, बुढा कहाँ जान्छ?
उसलाई बुढा चाहिएको हो कि नि चाहिएको?
जाँदैन, जिल्लाले हारिसकेको, यहाँदेखि यहाँले
जिल्लाबाट कल गर्नु, हारिसाथ अदालत थिएन, अदालत छैन
उसले चाहेको यति हो। यहाँ सुन्नु भाइ, तिमी कुरै बुझ्दैन।
म जाँदैन अदालत।
एकछिन
तर पनि यहाँ अघिदेखि मलाई
मैले अब साँच्चीकै भन्छु ल, बहिनीले चाहेको के हो, बुढा सधैँभरि मेरो अँगालोमा भइरहोस् चाहेको, सुत्ने बेला बुढाको सिरानी सधैँ भइराखोस्, उसले चाहेको यो होइन। अब के त लाजले होइन भनिदिइहालेँ कुरा यही होइन।
हो
हो, यही हो।
किनभने मलाई म के भने उसको बिना अरूलाई कसैलाई म सोच्नु पनि सक्दिनँ। बालखामा बिहे भएको मेरो धन जे मन भनेको मेरो सबै मेरो बुढा हो, अरू केही पनि होइन।
श्रीमानको हात सिरानी भयो भने त मिठो निन्द्रा लाग्छ नि त होइन?
लाग्छ नि सर, कसम भनेको 4 दिनदेखि म रातभरि सुतेको छुइनँ सर,
अनि कुरो यो हो। अनि
ल ल
टेन्सनले।
लु भरे भरे हुन्छ, कहाँ गएर हुन्छ, सिरानी लाएर सुताउनु हात यसरी ल।
हुन्छ।
सिरानी लाउन देऊ मायाको दाहिने हात भन्ने गाना गाउने होइन त?
यो खुसीमा लु नि त एउटा विशेष मिडियालाई पनि के कुरा भन्छ भन्छ,
हो होइन, लु भयो, लु अब
म के भन्नु, मलाई खुसी छु दाईहरूले मेरो लागि मलाई यति गरिदिनु भयो, मेरो
यहाँसम्म भएपछि के भन्छ?
लु श्रीमान हेर्नु पाउनु भयो ल एक वर्षमा।
श्रीमान ल्याइदिनु भयो, म धेरै खुसी छु। म हेर्नु भाइ, एक वर्षमा अनुहार देखेको सर भन्दैछु त, एक वर्ष उसलाई सोध्नु त झुट हो कि
अनि एक वर्षसम्म चाहिँ यसो बेला बेलामा यसो अनुहार देखाउनु आउनु नि हौ।
अनुहार होइन, उसले के हेर्दैन त्यो विराटनगर आइबस्छ घरि यता।
अहिले गीत अलिकति बनाऊ त, यहाँ टिकटक बनाऊ बुढाबुढीको।
यहाँ सुन्नु, यहाँ हेर्नु न, घरि धरान, घरि विराटनगर, घरि पक्ली, घरि यता, कहाँ जानु,
कि त्यस्तै भरे बुढी छोडेर किन जानु, बुढी छोडेर किन
अन्त बुढी छोडेर चाहिँ किन गएको हो, कुरो यही आउँछ क्या।
कहाँ जानु? के मान्छे काम गर्दैन?
बुढी छोडेर किन जानु?
काम गरेन भने केटाकेटी कसरी पाल्ने?
यसो गरौँ न, हो कि
अन्त यहीँ छ नि उसको।
काम गरेर बुढीसँग सुतेर बसेर हुँदैन नि, व्यवहार पनि हेर्नुपर्छ नि।
विराटनगर गयो कहाँ कहाँ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न। अरे काम जसको पनि हुन्छ, बेलुका घरमा आउँदा भइगयो त बुढी भएको ठाउँमा हुन्न र?
आएको त म त त्यही हो, त्यो रात बिताउने ठाउँमै जानु दिँदिनँ।
दिनभरि काममा जानु, दिनभरि काममा जानु, अब बेलुका बुढीसँग चाहिँ बसेको ठाउँमा आउँदा के भयो त? घरमा दुनियाँ त आउँछन् होइन र? है हो ल, कुरो यसो है, राति चाहिँ काम हुँदैन अरे?
के छि
राति धेरै काम हुन्छ, त्यही राति काम भएर यहाँ दुई दुईवटा चाहिँ एउटा 15 वर्ष भइसक्यो, एउटा 8 वर्षको भइसक्यो होइन र? अनि अब अर्को नि चाहिएको होला नि, अब होला।
ल।
ल ठिक छ भाइ, ल ओके, अब यो हप्ता है, ओके ल।
ल ल भइहाल्यो नि, म त झन् खुसी छु।